म 100 वर्ष पछिको नेपालीको लागि लक्ष्य गरेर बोल्छु, लेख्छु, पढ्छु। अहिलेको लागि त म अहिलेको पिँढीबाट त म एकदम निराशा छु। उनीहरूबाट मेरो केही अपेक्षा छैन। टिचरलाई कुट्ने, कालो मोसो लाउने, भिसीलाई लखेट्ने भनेको भाइले पढाइ भाइको विद्यार्थी हो कि पढिसकेका हो?
म विद्यार्थी नै हो।
कति कुट्यो त टिचर? कुट्यो कुटिएन अहिलेसम्म?
छैन, त्यस्तो त छैन।
मुख पनि छोडिएन?
छैन, छैन।
तर त्यो देखिन्छ नि होइन?
देखिन्छ।
अनि त्यस्ताबाट के आशा गर्ने? तिनजना मान्छेको यहाँ समाचार आयो भने पनि प्रसारण नगर्नु, अन्तर्वार्ता आयो भने पनि प्रसारण नगर्नु, सम्भव हुन्छ भने टिभीभित्र पस्न पनि नदिनु भनेर एकजना म अरू दुईजनाको नाम पनि भनेको थियो। यो तरिकाबाट साथीहरूले चाहिँ टेलिभिजन चलाएका छन्। यो कुरा चाहिँ कान्तिपुरमा पनि लागु हुन्छ, गोर्खा पत्रिकामा पनि लागु हुन्छ, रेडियो नेपालमा पनि लागु हुन्छ।
भनेको तपाईँलाई निषेध गर्ने टेलिभिजन पनि छ?
टेलिभिजन मात्रै छन्, टेलिभिजन पनि छ होइन, त्यस्ता टेलिभिजन मात्रै छन्। तर जति म त्यहाँ पनि प्रहार खेपिराखेको हुन्छु त्यति I don't deserve that, they are doing much against me. किनभने मैले त्यो केही गरेकै छैन, दुनियाँको लागि नराम्रो मैले सोचेकै छैन। एकजना मान्छेले पनि खराब कमेन्ट गर्छ भने I don't deserve that, तर they are doing that. भनेपछि अब यो मानिसलाई अब मैले आशा गरेँ भने त निराशा हुन्छ मलाई त। त्यसकारण म बरु जन्मिँदै निराशामा छु। एउटा चलन के छ भने जो मान्छे अलरेडी यो पृथ्वी छोडिसक्यो उसलाई चाहिँ आलोचनाको विषय बनाउनु हुँदैन भन्ने मान्यता छ। अब मृतकलाई पनि छोड्दैनन् यहाँका मान्छे, मृतकले त आफूलाई एक्सप्लानेसन दिने मौका पाउँदैन नि त। त्यसकारण ऊमाथि खनिनु हुँदैन भन्ने छ क्या। ऊ बेलाको प्रणाली चाहिँ निरङ्कुश थियो, अभ्यास लोकतान्त्रिक थियो। अहिलेको प्रणाली लोकतान्त्रिक छ, अभ्यास चाहिँ एकदमै निरङ्कुश छ। राजनीतिकरण हुनु चाहिँ एकदम राम्रो कुरा भयो। किन राजनीति भनेको फोहोर होइन नि त, राजनीति भनेको त साह्रै राम्रो एउटा चिन्तन प्रणाली नै राजनीति हो। तर राजनीतिको नाममा अपराधीकरण छ, समस्या चाहिँ त्यो हो। यहाँ तपाईँ देखिरहनु भएको छ नि, गुन्डाहरू, डनहरू, आवाराहरू, बेभिचारीहरू मात्रै राजनीतिको नाममा अग्रभागमा हुन्छन् नि त आजकल, होइन?
हजुर।
तिनीहरू राजनीति होइनन् नि त। तर त्यही राजनीति हो भनेर बुझ्यौँ हामीले। सबैभन्दा ब्याक बेन्चर चाहिँ अर्थमन्त्री हुने, कलेजको ढोकै नदेखेको मान्छे शिक्षा मन्त्री हुने, पत्रकारिताको पिनै नपढेको मान्छे सञ्चार मन्त्री हुने, व्यङ्ग भयो नि त उनीहरूलाई त। यो विचार अब गोर्खापत्रिकाबाट प्रसारण गर्न मिल्यो त? कान्तिपुर टिभीले अथवा एनटिभीले यस्तो अन्तर्वार्ता प्रसारण गर्ने भयो त? किनभने त्यो मान्छे को हो भन्ने कुरा त नाङ्गै भयो नि त। अर्थमन्त्री को हो त? शिक्षा मन्त्री को हो? अब अहिले कानुन मन्त्रीको हामीले कुरा गऱ्यौँ नि त। अब अफ्ताब आलमको प्रकरणमा चाहिँ जसरी पनि उन्मुक्ति दिनु भनेर डिक्टेट गरिरहेछ उसले। 200% अखबारको कुरा हो त्यो त, 200%। किनभने रवि लामिछानेले चाहिँ सुरेन्द्र केसी जस्ता मान्छेलाई पिकअप गर्छौँ हामी भनेर चाहिँ चुनावी क्रममा भाषणै गरेको थियो। अब त्यो तहको भनौँ न, अब रासोपाको चेयर भन्ने त तह नै त भयो, त्यो तहको मान्छेले भनेको त्यो कुरालाई सिरियसली लिए मान्छेले। त्यसपछि यो प्रोपेगेन्डा भएको। अब बिचरा त्यस्तो भनेको छ रवि लामिछानेले, सुरेन्द्र केसी त पक्का समानुपातिकमा नपरे पनि सांसद त ग्यारेन्टी, के अरे राजदूत त ग्यारेन्टी भन्ने पऱ्यो मान्छेलाई। तर त्यो सच्चाइ थिएन, त्यो वास्तविक थिएन। मैले एकचोटि इलामको उपनिर्वाचन भएको बेला भनेको थिएँ, त्यहाँ रासोपाले जित्ने ग्यारेन्टी थियो यदि पावरमा नगएको भए। अब पावरमा गइदिनु हो, पराजित भइसकेपछि हाई टाइम छ, जनताले हामीलाई चाहिँ अनुमोदन गरेनन्, हामी सरकारबाट बाहिरिँदैछौँ भनिदिएर त्यहाँबाट बाहिरिएको भए पनि बाँकी केही पनि कुरा हुने थिएन। उहाँहरू जबरजस्ती पछि लाग्नुभयो। अब यिनीहरू त हिसाब गरेर बसिरहेका थिए, कहाँ लगेर चाहिँ फसाउँ भन्ने यिनीहरूको हिसाब थियो, फसाइहाले। धेरै नजिकबाट चिनेका पूर्व प्रधानमन्त्रीहरूमध्ये एउटा माधव कुमार नेपाल हो मेरो व्यक्तिगत रूपमा। उहाँ जतिको लिबरल लिडर मैले आजसम्म देखाएको छैन नेपालमा, त्यो हाइटको। यही कुरा मैले भन्ने, मलाई नै लखेटे त्यहाँ। अब भ्रष्टलाई चाहिँ च्यापेर हिँड्ने, प्रतिशोध भयो भन्ने, कसरी प्रतिशोध भयो? मैले भने कसरी प्रतिशोध भयो भन्ने कुरा होइन बाबु, फर्केर फेरि माधव कुमार नेपाल त्यही कुर्सीमा जानुभयो र सबभन्दा पहिला चाहिँ गिरिबन्धुमा केपी ओलीले लखेट्नुभयो भने के गर्नुहुन्छ, मेरो चिन्ता चाहिँ त्यहाँ हो। अब रवि लामिछाने बाहिर आयो भने के गर्छन् होला त? गृहमन्त्री सहित बाहिर आयो भने सबभन्दा पहिला जगल्टामा समातेर आर्जुलाई भैरवामै लगेर थुन्छन्, किन टिकापुरको प्रकरण छ त्यहाँ, होइन भने नेपालगञ्जमा लगेर थुनिदिन्छन्। अनि आर्जुले त्यहाँ चाहिँ 4 महिना बस्नु पर्यो 42 डिग्रीमा बिना फ्यान, टिन मुनिको घरमा मच्छरहरूको बिचमा भने के हुन्छ त? त्यसकारण मलाई रविको चिन्ता होइन भाउजूको चिन्ता हुन्छ भन्ने हिसाबले तिमीहरूको लागि बोलिदिएको बाबु भन्छ। होइन, त्यस्तो चाहिँ विदेशी नागरिकता लिइसकेको रवि लामिछाने रासोपालाई बोकेर हिँड्ने भन्छन्।
रवि लामिछानेको होइन, उहाँमाथि पनि राजनीतिक प्रतिशोध भन्ने एक किसिमको रासप कर्मीहरूले चाहिँ त्यो कुराहरू उठाइरहेका छन्।
प्रतिशोध हो त्यो कुनै विवादको विषय होइन, पुरै प्रतिशोध हो। तर प्रतिशोधको प्रतिशोध हो। जसरी उहाँले कैलाश सिरोहीले लानुभयो प्रतिशोधै थियो, भुटानीको पनि आदि मात्रै दायरामा आए प्रतिशोधै भयो। किनभने जो मान्छे जेलमा छन् तिनीहरूले गरे होइन नि भुटानी, टोपबहादुरले गरे हो र त्यो टोपबहादुर त बिचौलिया हो। त्यो गर्ने त या गृहमन्त्री हो, होइन भने प्रधानमन्त्री हो।
डाक्टर साहब स्वागत छ यहाँलाई कुराकानीमा।
ल धन्यवाद। हजुर धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ? कार्यव्यस्तताबाट जाउँ न, पछिल्लो समयको व्यस्तता के छ?
अब मेरो त अब आफ्नो जो प्राज्ञिक कामहरू हुन्छ, रेगुलर कामहरू, त्यो एउटा समय त्यो गर्छु। त्यसपछि भइपरि आउने लेखन भन्ने कुरा आउँछ, कसैका लागि केही लेखिदिनु पर्ने हुन्छ। त्यसपछि कार्यक्रमहरू हुन्छन्, कहीँ कहीँ प्रेजेन्टेसन हुन्छ, कहीँ प्रमुख अतिथि हुन्छ, कहीँ अरू हुन्छ, त्यो हुन्छ। त्यसपछि रेगुलर टक जो म एफएमका अथवा यता अनलाइनका साथीहरूसँग गर्छु त्यो हुन्छ। त्यसपछि प्रत्येक वेन्सडे मेरो माउन्टेन टेलिभिजनमा रूपान्तरण कार्यक्रम हुन्छ। 5 बजे चाहिँ म घर पुगेको हुन्छु प्रायः।
भनेको एभ्री डे तपाईँको व्यस्त हुन्छ हरेक दिन।
होइन, एभ्री डे होइन, एभ्री क्षण, हरेक क्षण त्यस्तो हुँदो रहेछ अलि व्यस्त भएपछि चाहिँ।
कति वर्षको हुनुभयो डाक्टर साहब?
70।
यो उमेरमा पनि प्रत्येक क्षण तपाईँ व्यस्त।
म एसएलसी दिँदा जस्तो हो त्यस्तै छ, उठ्ने त्यही हो, पढ्ने त्यही हो, पढाउने त्यही हो, सबै त्यही हो।
ज्यानले यो दौडधुप होइन, यो कसरत थेगिरहेको छ।
अहिलेसम्म फिलिङ भएको छैन, टायर्ड भइयो यस्तो हुन्छ नि, त्यो फिलिङ चाहिँ छैन मलाई।
यो खास गरी पछिल्लो यो नयाँ मिडियाहरू छ नि, नयाँ प्लेटफर्महरूमा डाक्टर साहबको अन्तर्वार्ताहरू धेरै आउने गर्छ कि? दिनमा कतिवटा जतिमा अन्तर्वार्ता गर्नुहुन्छ?
मिनिमम 3, अप्टिमम 5।
दिनमै समसामयिक विषयवस्तुमा बोल्नुहुन्छ। के लाग्छ डाक्टर साहब, कहिलेकाहीँ वाक्क लाग्दैन यो कति बोल्ने, कति सुनाउने, कहिले सुध्रिने होइन, त्यस्तो हुन्छ हुँदैन डाक्टर साहब?
हुँदैन। मैले कसैलाई सुधार्न त्यो भनेकै होइन। अहिलेको पिँढीसँग मलाई केही अपेक्षा छैन। म त 100 वर्षपछिको नेपालीको लागि बोल्दैछु। अब 100 वर्षका पछिका मान्छे कस्ता होलान्, कसरी सोच्लान्, कसरी हेर्लान् भन्ने कल्पना छैन मलाई। अब अहिलेका मान्छे त मेरो टार्गेटै होइन नि। अहिलेको मान्छेलाई त म केही बोल्दै बोल्दिनँ,
फेरि हेर्ने त अहिलेकै मान्छेले हो, सुन्ने त अहिलेकै मान्छेले हो,
मलाई अपेक्षा छैन। हेरुन् सो मच the better, नहेरुन् much of the better. मलाई केही लिनु दिनु छैन त्यसमा।
किन त्यस्तो चाहिँ हुन्छ नि?
अब किनभने अब अहिलेको पिँढीलाई त्यो गम्भीरताको बारेमा त्यति वास्ता भयो जस्तो लाग्दैन मलाई। अहिलेको पिँढी चाहिँ जसरी पनि अङ्ग्रेजी बोल्ने, कम्प्युटर सिक्ने, अमेरिका जाने, डिभी भर्ने, युरोप जाने, मलेसिया जाने, जापान जाने, खाडी त जानु छँदैछ। त्यो मान्छेले कहिले मलाई सुन्ने, कहिले मलाई गुन्ने र त्यसलाई भ्यालु दिने त सम्भव छ र छैन नि।
तर धेरै छन् तपाईँलाई सुन्ने, तपाईँलाई हेर्ने, तपाईँलाई फलो गर्ने होइन, तपाईँले बोलेका कुराहरूमा प्रतिक्रिया जनाउने हामी हेर्ने गर्छौँ कि। खास गरी एभरेस्ट नेपालमा तपाईँको दैनिक जसो अन्तर्वार्ता आउँछ, त्यहाँ प्रतिक्रियाहरू हेर्छौँ कि एकदमै सकारात्मक हुन्छन्।
सकारात्मक पनि हुन्छ, तर जति म त्यहाँ पनि प्रहार खेपिराखेको हुन्छु त्यति I don't deserve that. They are doing much against me. किनभने मैले त्यो केही गरेकै छैन, दुनियाँको लागि नराम्रो मैले सोचेकै छैन। एकजना मान्छेले पनि खराब कमेन्ट गर्छ भने I don't deserve that, तर they are doing that. भनेपछि अब यो मानिसलाई अब मैले आशा गरेँ भने त निराशा हुन्छ मलाई त। त्यसकारण म बरु जन्मिँदै निराशामा छु, त्यसो गर्दाखेरि त थप निराशा भएन नि त मलाई।
होइन, 100 जनामा 8-10 जनाले नराम्रो कमेन्ट गरे भने होइन, उता 90 जना त तपाईँको पक्षमा छन् नि त, तपाईँबाट केही कुरा सिक्न चाहने होइन, तपाईँलाई फलो गर्न चाहने उहाँहरूको लागि पनि त केही त होला।
I am thankful them होइन, तर महत्त्वपूर्ण कुरा त्यो होइन। दुनियाँको एकजना ठुलो विद्वानले भनेको थियो नि पहिला, महत्त्वपूर्ण कुरा दुनियाँको व्याख्या होइन। मभन्दा अगाडिका मान्छेले दुनियाँमाथि व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु हो। त्यो त बदलिएन। मैले त्यति गरेँ, मेरो बाटो हिँडेँ भने जस्तो पनि लाग्दैन मलाई। परिवारैबाट थाल्दाखेरि त्यहाँ पनि मैले चाहिँ अपेक्षा गरे जस्तो भइराखेको पाउँदिनँ म। भनेपछि मान्छेका चाहनाहरू त असीमित रहेछन् र पृथक रहेछन् नि त। त्यसकारण मैले समाजबाट चाहिँ त्यति आशा र हिँडिरहेको हुन्न, म आफ्नो कर्तव्य चाहिँ गरिरहेको हुन्छु। मलाई कसैसँग त्यस्तो गुनासो पनि केही छैन, आशा पनि केही छैन। किनभने यो शताब्दीको मान्छे छुवाछुत, यो शताब्दीको मान्छे बहुविवाह, यो शताब्दीको मान्छे परपीडा भनेको त कल्पना गर्न सकिँदैन नि। तर हामी त्यसको सेरोफेरोबाट उन्मुक्त हुन सकेनौँ। अहिले पनि मान्छे राष्ट्रपति भएर पनि पदबाट अगाएनन्, ताली बजाइरहेका हुन्छन्। अहिले पनि स्वागत मात्रै गराए भए त हुन्थ्यो, आह्लादित हुन्छन्।
स्वागत गरिरहेका हुन्छ।
अब ती मान्छेलाई मैले कसरी बदल्न सक्छु त? ती अर्कै ग्रुप होला नि, त्यो कुरा मैले माने, तर उनीहरूकै हातमा छ नि त दुनियाँ त। अहिले पनि टिचर कुटिन्छ, अहिले पनि दिदीबहिनीमाथि बलात्कार हुन्छ, अहिले पनि बालबच्चामाथि दमन हुन्छ, अनि खोइ त प्रतिकार गरेको भनेपछि मेरो बोलीले त अहिले पनि काम गरेन। त्यसकारण मैले 100 वर्षपछिको नेपालीलाई टार्गेटमा राखेको छु। म आशा गर्छु उनीहरूले चाहिँ यसको गरिमा बुझ्नेछन् र फर्केर मलाई हेर्नेछन्। जस्तो पुष्पलालले कम्युनिस्ट पार्टी गठन गरे, अहिलेकाले उनलाई नै गद्दार भनिदिए। के गद्दारी गरे त उनले? आमा बाबुले हामीलाई जन्माए, आमा बाबु अपराधी हुन् त जसले हामीलाई जन्माए। पुष्पलाल भनेको त कम्युनिस्टहरूको लागि त्यस्तै हुन्, उनलाई नै गद्दार भनिदिए।
मदन भण्डारीलाई पनि त केही दिन अगाडि जुन अहिलेका प्रधानमन्त्रीले एक किसिमको आरोप लाउनु भयो नि, त्यो आरोप तपाईँले सुन्नुभएको थियो त्योभन्दा अगाडि?
मैले सुनेको थिएन
यो महिलाको कुरादेखि लिएर अनेक
त्यो चाहिँ। उनले त्यसो भन्थे भनेर भनेका हुन् कि जस्तो लागिरहेछ मलाई, त्यसको डिटेल मैले सुनेको छैन। तर यदि त्यो उनले त्यसरी नै भनेको हो भने त्यो कुरा चाहिँ पहिलो हो। एउटा चलन के छ भने जो मान्छे अलरेडी यो पृथ्वी छोडिसक्यो उसलाई चाहिँ आलोचनाको विषय बनाउनु हुँदैन भन्ने मान्यता छ। अब मृतकलाई पनि छोड्दैनन् यहाँका मान्छे, मृतकले त आफूलाई एक्सप्लानेसन दिने मौका पाउँदैन नि त, त्यसकारण ऊमाथि खनिनु हुँदैन भन्ने छ क्या। त्यसलाई पनि छोड्दैनन् यहाँका मान्छेले।
जस्तो डाक्टर साहबले परिकल्पना गर्नुभएको अथवा यस्तो चाहिँ हुनुपर्छ है हाम्रो समाज भनेर होइन, जुन सोच्नुभएको चाहिँ कस्तो हो डाक्टर साहब?
त्यो त लिभ एन्ड let live भनेकै छ नि त, पूर्वीय दर्शनले पनि त्यो कुरा भनेको छ। लिभ एन्ड let live, बाँच र बाँच्न देऊ, वसुधैव कुटुम्बकम, होइन। पर पीडा पापायम पर पीडा पुण्यायम भन्ने छ नि त एउटा।
हजुर।
अरूलाई पीडा दिनु पाप हो, अरूलाई सुख दिनु पुण्य हो। त्यो स्कुल अफ थटबाट गए पनि पर्याप्त हुन्छ भन्ने छ कि। तर अब धर्मको कुरा गर्दा हाम्रो यहाँ धर्म नै बदनाम छ, हिन्दू धर्म नै बदनाम छ, किनभने त्यसका परिपालकहरू बदनाम छन्। उनीहरू चाहिँ पाखण्डपूर्ण जीवन बाँच्छन्, भन्छन् एउटा गर्छन् अर्कै। त्यसकारण पूर्वीय दर्शनमा भएका कुराहरू मात्रै अपनाए पनि काफी हुन्छ।
वसुधैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो। ग्लोबल भिलेज भनेको त्यही त हो नि, भर्खर आएको कन्सेप्ट हो। तर योभन्दा केही नभए 3000 वर्ष अगाडि पूर्वीय सभ्यतामा त्यो कुरा चाहिँ परिकल्पित थियो। बाँचौँ र बाँच्न दिउँ, सिङ्गो विश्व नै एउटा परिवार हो, अरूलाई दुःख दिने होइन, सकेसम्म अरूलाई दुःख नदिउँ। हो, यति पनि हामीले अपनायौँ भने त लाख भइहाल्यो नि। तर यहाँ त कसरी अरूलाई सकौँ, कसरी अरूलाई दुःख दिउँ अनि आत्मरति गरौँ, मनोरञ्जन गरौँ भन्ने छ। मेरो चाहिँ त्यति नगरिदिए हुन्थ्यो भन्ने भन्दा बढी मेरो आफ्नो सपना त्यस्तो केही छैन।
त्यसैको लागि त यो हैन मिडिया मार्फत आफ्ना कुराहरू राखिराख्नु भएको छ।
अब यो चाहिँ मैले अरू कुनै फोरम नपाएर विज्ञान र प्रविधिले दिएको सुविधा प्रयोग गरेको भनेको छु। किनभने अब 12 बाई भन्थ्यो नि यो रासपावालाले, तिनीहरूले यसरी क्याप्चर गरेको छ अरू मिडियाहरू, त्यही प्रायोजितभन्दा अरूको लेख रचना छापिँदैन, अन्तर्वार्ता बज्दैन, फोरममा लगिँदैन, बाँकी केही रहेन।
हजुर
पार्टीले क्याप्चर गरेको छ। सरकारी मिडियाहरू सरकारका भिजिलान्तेहरूको पकडमा हुन्छ, गोरखापत्र भने पनि, रेडियो नेपाल भने पनि, एनटिभी भने पनि त्यो छ। कान्तिपुरवालाको अर्को लाइन छ, सेतो पार्टी रातो पार्टी त भइहाल्यो। अब त्यहाँ त हाम्रो विचार कहिले पनि आउँदैन, कुनै पनि मौका हामीले पाउँदैनौँ। त्यसो भने के गर्ने त, हामीले घरैमा बसिरहने, कुण्ठित भइरहने। विज्ञान र प्रविधिले चाहिँ यो एउटा फोरम ल्याइदियो हामीलाई। अब साथीहरूले मलाई सम्झे, अब दुनियाँले मलाई चाहिँ सुनिदिए, त्यसपछि हाम्रो गिभ एन्ड टेक भयो होइन।
हजुर,
मेरो विचार सेलेबल भयो, उनीहरूको फोरम पनि मेरा लागि उपयोगी भयो। सम्झौता गरेर हामीहरू हिँडेका छौँ, त्यति हो कुरा चाहिँ।
भनेको त्यो एक किसिमको सहकार्यमा तपाईँहरू हुनुहुन्छ।
उनीहरूलाई म चाहियो, मलाई उनीहरू चाहियो। म सेलेबल भएन भने त त्यहाँ पनि मैले फोरम पाउँदिनँ, किनभने मेरो क्वालिटीलाई उनीहरूले युज गरेको त हो नि, मलाई मौका दिउँ भनेर दिएको होइन। त्यस कारण हाम्रो गिभ एन्ड टेक भयो। मलाई पनि आफ्नो विचार जनसमक्ष पठाउनु पर्नेछ, उनीहरूलाई पनि मेरो विचार प्रयोग गरेर आफूलाई फाइदा हुन्छ भने फाइदा, घाटा हुन्छ भने घाटा, त्यो गर्नुपर्नेछ। अब हाम्रो गिभ एन्ड टेक भनेको चाहिँ यही हो। अब आज दुनियाँले मलाई चिन्यो, संसारको कुनै ठाउँमा म गएँ भने पनि यहाँबाट जाने प्रधानमन्त्रीको भन्दा बढी स्वागत इज्जत म पाउँछु, मलाई त्यही लाख भइहाल्यो। उनीहरूले पनि मेरो विचार चाहिँ फ्याँकेर आफ्नो जे व्यावसायिक धर्म हो त्यो हासिल गर्छन् भनेदेखि उनीहरूलाई पनि घाटा छैन त्यसबाट। विन विन भनेको त्यही नै हो, विन विनमा जानुपर्छ भन्छु नि म। कारण चाहिँ त्यो हो र म चाहिँ त्यो सिद्धान्तबाट हिँडिरहेको।
जस्तो काठमाडौँमा चाहिँ कुन ठाउँमा छ बसाइ?
मेरो यही घटेकुलो हो,
घटेकुलो के घरै हो कि
घरै हो मेरो।
परिवारमा चाहिँ को को हुनुहुन्छ डाक्टर साहब?
परिवारमा हस्बेन्ड वाइफ छौँ, छोराछोरी छन् दुईजना, त्यति हो।
उमेर केही
अनि उमेर अब छोरो 30 वर्ष पुग्यो, छोरी 32 वर्ष पुग्यो।
विवाह गरिसक्नु भएको छ कि?
छोरीको विवाह भइसक्यो, अब छोराको चाहिँ अब गर्नु बाँकी छ।
पुर्खौली थलो चाहिँ कहाँ हो डाक्टर साहबको?
हामी ताप्लेजुङ हौँ।
ताप्लेजुङबाट कति सालमा काठमाडौँ?
ताप्लेजुङबाट 30 सालमा म आइए पढ्न धरान झरेँ, आइए र बिए मैले त्यहाँ गरेँ। त्यसपछि एमए पढ्न किर्तिपुर आएँ। त्यसपछि म सेवा विश्वविद्यालय सेवामा प्रवेश गरेँ। गाउँघरमा उच्च शिक्षा हुँदैन। मेरो पहिलो नियुक्ति भोजपुरमा भएको थियो। त्यति बेला म क्रान्तिकारी थिएँ, 1.5 वर्षमै जागिर गइहाल्यो। त्यसपछि म जागिर खोज्दै वीरगन्ज आएँ। त्यहाँ पनि मेरो क्रान्ति निरन्तर थियो। जागिरबाट निकालेँ, काठमाडौँ आएँ। यो ठुलो ठाउँ, यहाँ चाहिँ निकालेनन्, निकाल्न खोजेँ तर निकाल्न सकेनन्। यहाँसम्म अविच्छिन्न छु।
जस्तो दाजुभाइ कतिजना
हामी चाहिँ दाजु 5, बहिनी 5।
अहिले कता? यतै काठमाडौँ, भोजपुर?
अब एकजना दाजु युएनमा काम गर्नुहुन्छ अफगानिस्तान, एकजना भाइ नेपाल प्रहरीमा डिआइजी, एकजना दाजु स्थानीय राजनीति गर्नुहुन्छ नेपाली काङ्ग्रेस, एकजना दाजु रिटायर हुनुहुन्छ झापामा बस्नुहुन्छ।
तपाईँले पनि यो क्रान्तिकारी भन्नुभयो नि अघि, के सक्रिय राजनीति पनि गर्नुभयो?
होइन, अब त्यति बेर अखिल नेविसङ्घ भन्ने हुन्थ्यो नि त, अनि एउटा एउटा फोरममा हामीहरू आबद्ध हुन्थ्यौँ। त्यो नै उग्र क्रान्तिकारी हुनु पर्याप्त हुन्थ्यो। त्यो बेला बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, सरकारले मन नपराएको लाउन पाइँदैन थियो, पढ्न पाइँदैन थियो, किताब पत्र पत्रिका बोक्न मिल्दैन थियो। त्यो बोक्ने बित्तिकै क्रान्तिकारी भइहालिन्थ्यो। त्यही नै मेरो क्रान्ति हो।
जस्तो अहिलेको यो राजनीतिक दलका नेताहरू, अझ भनौँ शीर्ष नेताहरूसँगको यो केही थियो थिएन कनेक्सन त्यो बेला?
त्यति बेर त्यस्तो हुँदैन थियो, सबै भूमिगत हुन्थे पार्टीहरू। पार्टीमध्येको एउटासँग कन्ट्याक्ट हुन्थ्यो हाम्रो, उसको कहाँ के हुन्थ्यो भन्ने कुरा हामीलाई नै थाहा हुँदैन थियो, सोध्न पुछ्न पनि हुँदैन थियो, उसको नाम के भन्न पनि पाइँदैन थियो। अब पछि देख्दाखेरि यिनै रहेछन्, जस्तो मसँग सम्पर्कमा बसेका चाहिँ यता अशोक राई रहेछन्, उता युवराज कार्की रहेछन्, त्यस्तो रहेछ अहिले फर्केर हेर्दा। तर यी को हुन् भन्ने हामीलाई थाहा हुँदैन थियो। आउँथे, कुराकानी गर्थे, जान्थे, के हुन् भन्ने पनि थाहा हुँदैन थियो, को हुन् भन्ने पनि थाहा हुँदैन थियो। पछि एकैचोटि मन्त्री के के हुँदै आए। अब विगत चाहिँ त्यसरी हामीले गुजार्यौँ।
भनेको अशोक राईसम्म चाहिँ कनेक्सन हुन्थ्यो।
थियो हाम्रो अशोक राई, मेरो अशोक राई छ। म भोजपुरमा हुँदा अशोक राई आउँथे मलाई भेटघाट गर्न, होइन। पछि अशोक राई चाहिँ त्यो पार्टीमा रहेछन्। अब अहिले अब आफै सङ्घीय समाजवादी भन्छन्, जातिपातीको कुरा गरेर हिँड्छन्। अब हामी चाहिँ के गर्ने हो, अशोक राई जता हो त्यतै लाग्ने हो कि आफ्नो बाटो लिने हो कि? त्यसपछि चाहिँ अब यस्तै रहेछ भन्ने हो, जागिरपट्टि लाग्यो।
जागिर कति वर्ष भयो?
जागिर अब मैले 35 वर्ष खाएँ, रिटायर भएँ।
जस्तो जागिरको सिलसिलामा नि हुन्छ नि अब उतार चढावहरू धेरै, त्यो सम्झन लायक क्षणहरू केही छन्?
अब त्यही हो, अब एकाध वर्षमै जागिरबाट हात धुनुपर्ने हुन्थ्यो, त्यही क्रान्तिको नाममा दुःख पाइन्थ्यो, जागिर नखाइकन हुँदैन थियो। लड्दै पढ्दै अहिले जस्तो ब्रुटल थिएन, मैले भन्ने गरेको छु। त्यो बेलाको प्रणाली निरङ्कुश थियो, अभ्यास लोकतान्त्रिक थियो। आजभोलिको प्रणाली लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। त्यसकारण म यहाँसम्म आएँ, यत्रो डिग्री कमाएँ, यत्रो post, highest post of the university. अहिले सभ्य समाजमा भए मभन्दा ठुलो मान्छे नै नहुने। अब यो जङ्गली समाज भएको हुनाले मलाई देखेर अहिले पनि मान्छेहरू हाँस्छन्। दुःखमा जीवन अहिले पनि मैले बिताउनुपर्छ। यो चाहिँ हाम्रो समाजको कुरा भयो, तर मेरा उतार चढाव चाहिँ त्यसैभित्रबाट यहाँसम्म आएका हुन्।
त्यो बेला क्रान्तिकारीमा लाग्नुभयो नि तपाईँ, होइन? कारबाहीको कुराहरू, भोगेका कुराहरू गर्दै हुनुहुन्छ, सही गरे भन्ने लाग्छ कि गलत डिसिजनमा थिए भन्ने लाग्छ?
अनि त्यो अलि संयम भएको भए हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ, होइन। जबरजस्ती थियौँ नि त हामीहरू। तर म राजासँग चाहिँ धन्य छु, उनीहरूले तैपनि हामीलाई सहे नि त। त्यति बेर हामीले काङ्ग्रेस कम्युनिस्ट जे भने पनि कोही पनि मान्छे उपेक्षित हुनु पर्दैन थियो नि त। उनीहरूको राजनीतिक मामलामा उनीहरूले अलिकति हिसाब राख्थे, तर मान्छेको जे क्यारियर हुन्थ्यो त्यो क्यारियरमा त उनीहरू बाधक हुँदैन थियो नि त। अब हाम्रो अखिलको केन्द्रीय नेता टङ्क कार्की, उनी युनिभर्सिटीमा लेक्चरर गर्थे त्यो बेला, होइन। अब नेवी सङ्घका पनि ठुल्ठुला नेताहरू जो जागिरमा आउन चाहन्थे उनीहरू जागिरे नै हुन्थे। कोही प्रहरीमा हुन्थे, कोही युनिभर्सिटीमा हुन्थे, कोही लोकसेवामा हुन्थे, तर हुन्थे। अहिले चाहिँ तपाईँ यो मध्ये केही हुनुहुन्छ भने तिनीहरूको अफिसमा पनि तपाईँ जान सक्नुहुन्न, अवसर पाउने त कल्पनै नगर्नुहोस् अहिले चाहिँ। भनेपछि सिस्टम लोकतान्त्रिक छ, आचरण यस्तो छ। जस्तो पञ्चायतका बेलामा मैले क्यारियर बनाउने मौका पाएँ, त्यो यता मैले यिनीहरूबाट एक कप चिया पनि खान पाएको छुइनँ भनेपछि कति फाँसीवादी चिन्तन रहेछ यिनीहरूको। त्यस कारण मैले भने ऊ बेलाको प्रणाली चाहिँ निरङ्कुश थियो, अभ्यास लोकतान्त्रिक थियो। अहिलेको प्रणाली लोकतान्त्रिक छ, अभ्यास चाहिँ एकदमै निरङ्कुश छ। त्यही नै फरक छ।
जस्तो तपाईँलाई चाहिँ नि विगतमा जति बेला पढाइ सुरु गर्नुभयो होइन, एउटा डिग्री हासिल गर्नुभयो, त्यो बेला चाहिँ के सोच थियो, के बन्ने इच्छा चाहिँ के थियो डाक्टर साहब?
वास्तवमा त्यस्तो भिजन नै केही थिएन। हामी गाउँठाउँमा पढेका हुर्किएका, यो बाटो हिँड्यो भने यहाँ पुगिन्छ भन्ने पनि हामीलाई नो how थिएन कि। पढ्ने हो। अब अहिले फर्केर हेर्दाखेरि अब गाउँघरमा त जीवन कठिन हुन्थ्यो, कुटो कोदालो गर्नु पर्थ्यो, खोरिया भरिया गर्नु पर्थ्यो।
साथ सत्सङ्ग हुँदैन थियो, त्यो परिधि एकदम सङ्कीर्ण लाग्थ्यो नि त। त्यसबाट बाहिरिने अभिप्रायले म चाहिँ उच्च शिक्षासम्म तल धरान ओर्ले भन्ने लाग्छ क्या अहिले फर्केर हेर्दा।
हजुर।
अब त्यहाँ त धेरै नै रमाइलो हुन्थ्यो, साथीहरू दाहिने देब्रे। त्यस क्रममा आफूलाई पढाइको बहानामा त्यो जटिल ग्रामीण जीवनबाट आफूलाई बाहिर ल्याउने भन्दा अर्को सोच्यो भन्ने जस्तो लाग्दैन क्या मलाई। यहाँबाट शाखा अधिकृत भइन्छ, यहाँबाट प्रहरीको अधिकृत भइन्छ, यहाँबाट के भइन्छ भन्ने पनि थाहा थिएन। बस पढ्नुपर्छ भन्ने कुरा थियो। बढीमा टिचर भइन्छ कि भन्ने एउटा यदा कदा सुनिन्थ्यो, सोचिन्थ्यो भनौँ न, पढे लेखेका मान्छेहरू त्यही हुन्थे, त्यही होला भन्ने जस्तो लाग्थ्यो। गर्दा गर्दै गर्दा गर्दै म किर्तिपुर आइपुगेँ। किर्तिपुर आएपछि त एमए गरियो। अब एमए गरेपछि त अघि पनि मैले भने अब युनिभर्सिटीमा लाग्नु पऱ्यो। गाउँघरमा क्याम्पसहरू हुँदैन थिए, युनिभर्सिटीभित्र छिरियो। युनिभर्सिटीभित्र छिरेपछि चाहिँ यसको एउटा प्रक्रिया रहेछ भन्ने थाहा भयो। सानो जुनियर चाहिँ एसिस्टेन्ट लेक्चरर भन्ने हुन्छ, त्यो प्रमोटेड भएर लेक्चरर हुन्छ, त्यो रिडर हुन्छ र त्यसको लागि चाहिँ लेखाइ पढाइ गर्नुपर्ने परिपाटी रहेछ त्यहाँभित्र फेरि।
हजुर।
जस्तो पिएचडी गऱ्यो भने 12 नम्बर पाइँदो रहेछ, एउटा किताब लेख्यो भने 2 नम्बर पाइँदो रहेछ, एउटा लेख लेख्यो भने 1 नम्बर पाइँदो रहेछ, रिसर्च लेख्यो भनेदेखि 1 नम्बर पाइने, जनरल लेख्यो भने आधी नम्बर पाइने हुँदो रहेछ। बाहिर जोर्नल, विदेशी जोर्नलमा अङ्ग्रेजी भाषामा प्रकाशित गरियो भने फेरि 5 नम्बर पाइने रहेछ। त्यो केही थाहा थिएन।
हजुर।
अनि त्यो दुनियाँमा प्रवेश गरियो, किताब लेख्न थालियो, पिएचडी गर्न थालियो, अब 1 नम्बरमा पुग्यो गर्दा गर्दै। यो सब चाहिँ गर्दा गर्दै भयो।
यो नै गर्छु, यो नै बन्छु भन्ने त्यस्तो केही थिएन।
नो, केही पनि थिएन, बिल्कुलै थिएन। अब अहिले चाहिँ सम्झिँदा राम्रो व्यवस्था, एकदम व्यवस्था राम्रो भएको हुनाले जस्तो किर्तिपुरमा एमए पढ्दाखेरि जसले चाहिँ सर्वोत्कृष्ट स्थान हासिल गर्छ त्यसले चाहिँ त्यहीँ अध्यापन गर्न पाइन्थ्यो। पञ्चायतको पुरै सिस्टम थियो क्या, अनुशासन थियो। विद्यार्थीहरूले अहिले जस्तो कालो मोस लाउने, कुट्ने पिट्ने थुक्ने छेन गर्ने यस्तो गर्दैनथे। उनीहरू पनि एउटा आदर्शको बाटो हुन्थे, हामीहरू पनि आदर्शको बाटो हुन्थ्यौँ। र हाम्रो त्यो आदर्शलाई देखेर व्यवस्थाले पनि आफूलाई चुस्त र दुरुस्त राख्थ्यो। हामी जम्मैले ठिक गऱ्यौँ भने माथि राजा भन्ने हुन्थ्यो, फेरि उसले के हो त्यहाँ सोध त भन्यो भने सबै यस्तो हुनुपर्थ्यो। अनि हामी अनुशासित थियौँ र हामीले देशलाई चाहिँ यहाँसम्म ल्यायौँ। जब लोकतन्त्रको बाढी हामीभित्र पस्यो त्यसपछि चाहिँ अराजकता मात्रै व्याप्त भएन कि तेरो मेरो पनि व्याप्त भयो। त्यसपछि चाहिँ हामी अब निराश जस्तो भयौँ र अघि मैले भने म 100 वर्ष पछिको नेपालीको लागि लक्ष्य गरेर बोल्छु, लेख्छु, पढ्छु। अहिलेको लागि त म अहिलेको पिँढीबाट त म एकदम निराशा छु, उनीहरूबाट मेरो केही अपेक्षा छैन। टिचरलाई कुट्ने, कालो मोसो लाउने, भिसीलाई लखेट्ने भनेको भाइले पढाइ भाइ विद्यार्थी हो कि पढिसकेका हो?
म विद्यार्थी नै हो।
कति कुट्यो त टिचर? कुट्यो कुटिएन अहिलेसम्म?
छैन, त्यस्तो त छैन, छैन छैन,
मुख पनि छोडिएन, तर त्यो देखिन्छ नि होइन?
देखिन्छ।
अनि त्यस्ताबाट के आशा गर्ने? भर्खर विश्वविद्यालयमा एकजना उपकुलपति थिए, यस्तो दुःख दिएर राजीनामा दिएर भागेर बिचरा अहिले फुलबारी गोडेर बसिरहेछन् पोखरामा भनेर सुन्छु। अब अहिले जो उनले नै निगाहबाट रजिस्ट्रार र रेक्टर भन्ने त्यहाँ बनाएको हुन्छ, ती कृतज्ञहरू चाहिँ भागी भागी हिँडेका छन् अरे। भर्खरै कुटपिट गर्न गयो, त्यहाँ एउटा विद्यार्थीहरूको डफ्फा एकछिन थुने जस्तो गरे अरे, बेलुकै छोडिदिए अरे। अब त्यस्तो ठाउँबाट त्यस्तो पिँढीबाट के अपेक्षा गर्ने? केही अपेक्षा छैन मेरो त। तर म आशा गर्छु 100 वर्षपछिका नेपालीहरू चाहिँ सुध्रिन्छन् होला, हाम्रा कृतिहरू फर्केर हेर्छन् होला, पढ्छन् होला, गुन्छन् होला र समाजलाई बनाउँछन् होला। तिनको लागि मैले यो प्रयास जारी गरेँ हो।
जस्तो हजुरको नाम पनि यो उपकुलपतिमा एक समय चर्चामा आएको थियो नि विश्वविद्यालयको, फेरि बिचमा राजनीतिकरण भयो, कता कता के के सुन्यो, त्यो के थियो डाक्टर साहब?
होइन, मैले त्यति बेर अब स्पिरिट थियो होइन, नेपालको एजुकेसन सिस्टम बिग्रिएको छ, त्यहाँको सिलेबस ठिक छैन, हाम्रा भाइ छोराहरूले चाहिँ विश्वका बजारमा जानुपर्ने हुन्छ, त्यो अनुसारको चाहिँ पठन पाठन त्यहाँ हुँदैन। त्यस कारण त्यसलाई व्यवस्थापन गरिदिनु पऱ्यो, एउटा ट्र्याकमा ल्याइदिनु पऱ्यो र उनीहरूको भाग्य भविष्य चाहिँ अलिकति उन्नततिर जाने मार्ग प्रशस्त गरिदिनु पऱ्यो, जसले गर्दा रोजगारीको बजारमा दुःख पाउनु नपरोस्, उनीहरूले पीडित हुनु नपरोस्, यो परिपाटी निर्माण गरिदिनु पऱ्यो भनेर चाहिँ मैले उपकुलपतिको प्रसङ्ग झिकेको थिएँ जुन बेला मेरो अलिकति स्पिड थियो।
हजुर।
अब अहिले त मलाई दिए पनि केही फरक परेन।
त्यो हिसाबले मैले त्यसरी सोचेको थिएँ। अब यिनीहरू यति कृतज्ञ होलान् र यति पक्षपाती होलान् भन्ने कुरा पनि मेरो दिमागमा थिएन। तर यिनीहरूको त पार्टी सदस्यता लिनुपर्ने, लेबी तिर्नुपर्ने, त्यति मात्रै नपुग्ने, गुट मिल्नुपर्ने, गुट मिलेर पनि नहुने, जात मिल्नुपर्ने, जात मिलेर पनि नपुग्ने, लिङ्ग मिल्नुपर्ने। भर्खरै शिक्षा मन्त्रीले राजीनामा दिएको तपाईँ देख्नुभयो, केही त्रुटि छैन नि त उनको। किनभने रघु पन्तलाई ल्याउनु रहेछ उनीहरूलाई, 10 दुनियाँ गरेर चाहिँ विद्या भट्टराईलाई चाहिँ टाढो कटाइदिए। अब त्यहाँ अब सुरेन्द्र केसीले केही गर्न सक्ने भन्ने त कुरै छैन। अब अहिले त मलाई कुनै पद दिए पनि त्यसको मलाई कुनै चाह पनि छैन, किनभने केही गर्न पनि सकिँदैन अहिले, लखेटिहाल्छन्, कसैले केही गर्नै सक्दैन। पिउनले पनि हप्काउँछ अहिले त, त्यस्तो स्थिति छ। त्यो भिसीले भनिहाल्यो नि किन राजीनामा दिएको भन्दा विद्यार्थीको नेता आउँछ हप्काउँछ, कर्मचारीको नेता आउँछ थर्काउँछ, शिक्षकको नेता आउँछ दपेटा दिन्छ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, पिए फोन गर्यो उठाउँदैन,
एउटा भिसीले पिएलाई फोन हान्नुपर्छ।
पिएलाई फोन गर्यो उठाउँदैन, टेक्स्ट गर्यो जवाफ दिँदैन। अनि ऊ आफू सहकुलपतिको मुनि उपकुलपति, सहकुलपति, उपकुलपति तेस्रो वरीयतामा हुन्छ। अनि कुनै श्रेणी नै नभएको पिएसँग सम्पर्क गर्दा फोन उठाउँदैन। अनि त्यस्तो उपकुलपति हुनुको केही अर्थ छ र? राजीनामा दियो, केटो लाग्यो घरतिर।
यो नेपालमा नि राजनीतिकरण चाहिँ कुनै पनि क्षेत्र अब बाँकी रहेन है।
होइन, राजनीति त्यो मिसइन्टरप्रिटेसन छ। राजनीतिकरण हुनु चाहिँ एकदम राम्रो कुरा भयो, किन राजनीति भनेको फोहोर होइन नि त। राजनीति भनेको त साह्रै राम्रो एउटा चिन्तन प्रणाली नै राजनीति हो। तर राजनीतिको नाममा अपराधीकरण छ, समस्या चाहिँ त्यो हो। यहाँ तपाईँ देखिरहनु भएको छ नि, गुन्डाहरू, डनहरू, आवाराहरू, बेभिचारीहरू मात्रै राजनीतिको नाममा अग्रभागमा हुन्छन् नि त आजकल, होइन?
हजुर।
तिनीहरू राजनीति होइनन् नि त। तर त्यही राजनीति हो भनेर बुझ्यौँ हामीले, त्यो होइन। राजनीति चाहिँ अग्रभागमा छैन, राजनीतिक आवरणमा चाहिँ त्यस्ता खालका मान्छेले राजनीतिलाई चाहिँ आफ्नो बाहुबलको सामग्री बनाएका छन्। त्यो चाहिँ समस्या हो। राजनीति भयो भने त कति राम्रो त। राजनीति भनेको जे पनि गर्ने बाटो हो र होइन नि। राजनीति भनेको त त्यो गलत बाटोलाई राम्रो बाटोतिर लैजाने प्रक्रियालाई पो राजनीति भन्छ नि त। अब यहाँ मान्छेको त्यो बुझाइ नै छैन। राजनीति भनेको जसरी पनि चुनाव जित्ने अनि मन्त्री हुने, तिन पुस्ते जोड्ने, त्यो राजनीति हो र? राजनीतिको बुझाइ नै गलत छ यहाँ। अब यो यहाँका मान्छेलाई बुझाएर पार लाग्छ र? कहिल्यै कुनै परीक्षामा पास नहुने मन्त्री हुन्छ। अब त्यो सुन्यो भने मलाई के भन्छ होला भन्नु त? एउटा लुते मन्त्रीको सन्दर्भमा हिजो अस्ति एउटाले कुरा गर्यो, एउटा कुनै प्रदेशको मन्त्री, अनि त्योसँग मेरो कुरा भएर छ, मेरो चाहिँ कुरै गर्नु हुँदो रहेछ उसको छेउमा। अनि त्यसले मलाई फल्नु मन्त्रीको तपाईँसँग कुरा गरेको एकदम तपाईँसँग चाहिँ रिसाउनुहुन्छ, के कारण हो डाक्टर साहब भनेर सोध्यो त्यो केटाले मलाई। अनि मैले त्यसलाई चिनेको छ तिमीले भने मैले, त्यसको पढाइ के छ थाहा छ, कसरी चुनाव जितेको थाहा छ तिमीलाई, त्यस कारण मलाई मन नपराएको भने। प्रक्रिया त्यस्तो छ, कुनै परीक्षामा पास नभएपछि टिकट लिएर जिल्लामा जान्छ, चुनाव जितेर मन्त्री हुन्छ। मन्त्री पनि लडतर हुँदैन, कि शिक्षा हुन्छ कि चाहिँ अर्थ हुन्छ। अनि कसरी चलाउँछ त देश उसले? कानुनको किताबै नदेखेको मान्छेले, अर्थशास्त्रको किताबै नदेखेको मान्छेले, विश्वविद्यालयको ढोका नै नउगारेको मान्छेले कसरी यी मन्त्रालयहरू चलाउने त? तर हाम्रो देशमा चलिरहेछ। अब यस्ता मान्छेहरूलाई मैले सुधार्छु भन्यो भने सुध्रिन्छन्? पत्रकारिताको प पनि थाहा नपाएको मान्छे जब सम्पादक हुन्छ भने अनि त्यसलाई मैले केही कुरा भने भने मान्छ त? बढ्ता हुँदो रहेछ। यसको अन्तर्वार्ता पनि नलिनु, यसको लेख रचना पनि नछाप्नु। एउटा टिभीको एउटा ब्रान्चको प्रमुखको सम्बन्धमा मलाई अस्ति एउटा साथीले भन्यो क्या, फलानु टिभीमा तपाईँको कहिले पनि अन्तर्वार्ता आउँदैन, किन हो डाक्टर साहब थाहा छ भन्यो। मलाई थाहा त छैन, धेरैले त्यो चाहिँ गरेका छन् तर मलाई कारण थाहा छैन भने। उसले चाहिँ तिनजना मान्छेको यहाँ समाचार आयो भने पनि प्रसारण नगर्नु, अन्तर्वार्ता आयो भने पनि प्रसारण नगर्नु, सम्भव हुन्छ भने टिभीभित्र पस्न पनि नदिनु भनेर एकजना म अरू दुईजनाको नाम पनि भनेको थियो। यो तरिकाबाट साथीहरूले चाहिँ टेलिभिजन चलाएका छन्। यो कुरा चाहिँ कान्तिपुरमा नै लागु हुन्छ।
गोर्खा पत्रिकामा पनि लागू हुन्छ, रेडियो नेपालमा पनि लागू हुन्छ।
भनेको तपाईँलाई निषेध गर्ने टेलिभिजन पनि छ
टेलिभिजन मात्रै छन्, टेलिभिजन पनि छ होइन, त्यस्ता टेलिभिजन मात्रै छन्
भनेको प्रायले तपाईँलाई निषेध गर्छन्।
100%। जो मूल प्रवाहका भन्छन् आफूलाई, सानातिना यताउता खतरा खुत्रुकमा अर्कै कुरा हो, नत्र भने यिनीहरूले जसलाई ठुलो हुँ भनेका छन् नि त, टाइकुन जसलाई भन्छन् जापानी भाषामा, ती टाइकुनहरूले चाहिँ मेरो बारेमा त्यस्तो दृष्टिकोण बनाएका छन्। अब यो डेमोक्रेसी हो त? यही हो डेमोक्रेसी भने। अब यी मान्छेलाई मैले सुधार्दा सुध्रिन्छन्,
त्यसको कारण चाहिँ के त?
त्यसकारण
तपाईँ स्पष्ट बोल्ने भएकोले?
होइन। म अहिले जे भन्दैछु नि त, भाइले जतिजनासँग अन्तर्वार्ता लिएको थियो, अब मलाई एकचोटि दिमागमा हालौँ न, योभन्दा अगाडि कस्तो अन्तर्वार्ता लियो, यो कस्तो अन्तर्वार्ता, तीवटा कुरा क्लियर भइहाल्छ नि। यदि if you are honest, मैले के भन्दैछु, योभन्दा अगाडि यहाँ आएका मान्छेहरूले के भन्ने गर्थे, कारण त्यही हो।
हजुर, त्यही त, अब निषेध नै भनेपछि त त्यहाँभन्दा अर्को त के होला र?
जस्तो मैले भने नि, सबैभन्दा ब्याक बेन्चर चाहिँ अर्थमन्त्री हुने, कलेजको ढोकै नदेखेको मान्छे शिक्षा मन्त्री हुने, पत्रकारिताको पिनै नपढेको मान्छे सञ्चार मन्त्री हुने, व्यङ्ग भयो नि त उनीहरूलाई त। यो विचार अब गोर्खापत्रिकाबाट प्रसारण गर्न मिल्यो त? कान्तिपुर टिभीले अथवा एनटिभीले यस्तो अन्तर्वार्ता प्रसारण गर्ने भयो त? किनभने त्यो मान्छे को हो भन्ने कुरा त नाङ्गै भयो नि त। अर्थमन्त्री को हो त? शिक्षा मन्त्री को हो? अब अहिले कानुन मन्त्रीको हामीले कुरा गऱ्यौँ नि त। अब अफ्ताब आलमको प्रकरणमा चाहिँ जसरी पनि उन्मुक्ति दिनु भनेर डिक्टेट गरिरहेछ उसले। अब यो कुरा चाहिँ कुनै टिभीबाट प्रसारण हुँदो हो त? हुनसक्छ अफ्ताब आलमले नै खर्च दिएर त्यो टिभी चलेको होस्, त्यो सम्पादक उसैको मार्फत त्यहाँ सम्पादक भएर आएको होस्, अनि उसले यो विचार आफ्नो फोरमबाट प्रसारित हुन दिँदो हो त? उसलाई त गाह्रो भयो नि त। त्यसपछि यस्तो भएको होला, नत्र अरू त केही पनि कारण छैन नि त।
जस्तो यही कुरा स्पष्ट ढङ्गले राख्दाखेरि होइन, डाक्टर साहबले जसरी राख्नुहुन्छ नि, यो थ्रेटनहरू चाहिँ कतिको आउँछ डाक्टर साहब, केही छ
थ्रेटन चाहिँ आउँदैन। अब यो अहिले रासोपावाला, यो रवि लामिछाने, यो अर्को यो हर्क साम्पाङ र यो यहाँको बालेन शाह इत्यादिको जत्थाले चाहिँ मुख छोडेर गाली गरेकोसम्म मलाई थाहा छ, धाक धम्की चाहिँ आएको छैन।
भनेको कमेन्ट बक्समा?
कमेन्ट बक्समा उनीहरू होइन, उनी टिकटक बनाउँछन्, भिडियो बनाउँछन् र गाली गर्छन् क्या जथाभावी, एकदम घटिया तल्लो स्तरको। त्यस्तो पनि नेपाली बोल्न सक्दो रहेछ भन्ने कुरा यिनीहरूको मुखबाट मैले सुने, अन्यत्र चाहिँ त्यस्तो छैन। मलाई कुनै नेपाली यति फोहोर शब्द पनि प्रयोग गर्दछ भन्ने मलाई थाहा थिएन। त्यति तल्लो तहबाट उनीहरू चाहिँ मुख छोड्छन्, गाली गर्छन् इत्यादि गर्छन् होइन। यो मान्छे यो बेसिया जस्तो सम्म युनिभर्सिटीको एउटा प्रोफेसरलाई भन्नु भनेको त त्यस्तो पनि नेपाली हुन्छ भन्नुपर्दा मलाई एकदमै पीडा हुन्छ। अब यस्तालाई मैले सुधारेर सुध्रिन्छ नि त। बेसिया भने के हो भन्नु त? आधी जनसङ्ख्याको गाली हो त्यो। आफूलाई जन्माउने पनि आमा हो, आफ्नो बहिनी पनि महिला हो, आफ्नो श्रीमती पनि महिला हो, अनि त्यसैलाई बेसिया भनेर मिडिया प्रयोगकर्ताले गर्न थालेपछि त्यो कुनै मान्छे हो त्यो? त्यहाँसम्म खाइयो। भिन्न मत त प्रतिकार पो गर्ने हो त, अझ शिष्ट भाषाबाट।
यो पुरानो भन्दा पनि नयाँमा चाहिँ अझ त्यो देखिन्छ होइन?
वर्स्ट वर्स्ट वर्स्ट। त्यस्तो मान्छे त मैले नेपालमा देखेकै छैन। त्यो कसरी त्यस्तो बोल्न सक्छन्, म छक्क परेँ। एकदम मुख पनि बिगार्ने, घटिया के त यस्तो खालको के सबै क्या, यो पुरै जाँड चिनी पानी जम्मै क्या भिडियोमा। त्यो त मैले त सुनेको पनि हुन्न वास्तवमा, त्यो पनि सुन्यो। अब त्यसलाई चाहिँ अब प्रहार मान्ने हो भने त्यो चाहिँ सामना गरिरहेको हुन्छौँ हामीले होइन। अब अन्यथा तँलाई कुटौँला पिटौँला मारौँला भन्ने चाहिँ छैन।
जस्तो नि यो प्रत्येक सरकार भनौँ होइन, जनताले त सरकारबाट आश गर्छन् नि त, अभिभावकबाट। त्यो खालको आशा देखिँदैन क्या जनतामा चाहिँ, चरम निराशा, यो भएन त्यो भएन यो गरेन सरकारले भन्ने जुन खालको निराशापन छ नि, डाक्टर साहबलाई चाहिँ के लाग्छ? हुन त दैनिक जसो यो कुराहरू बोलिराख्नु भएको हुन्छ, विचार राखिराख्नु भएको हुन्छ, त्यस्तै छ नि होइन? आश गर्नुपर्ने केही छ?
त्यो अब नेतृत्वले हामीलाई बाटो दिएन के। जनता कति निमुखा हुन्छन् भन्ने कुरा भर्खरै हाम्रो ऋषि धमलाले चाहिँ राउटेसँग एउटा प्रत्यक्ष वार्ता गरेको छ। तपाईँहरूलाई के समस्या छ त भनेर सोधेको छ उनले। हामीलाई खानाको समस्या छ। अब के गरौँ त मैले भन्दा हामीलाई चामल दिनु पर्यो भनेको छ उसले। कति चामल दिनु पर्यो त भन्दा एक घर बराबर 2 बोरा। कति घर छौ त तपाईँहरू भन्दा 40 घर छौँ। 80 बोरा चामल दिनु पर्यो। ल तपाईँलाई म त्यो चामल दिन्छु, कहिले पठाउनुहुन्छ त? 2 हप्ता, 1 हप्तामा पठाउँछु। ऋषि धमलाले यो भनिसकेपछि अब के छ त तपाईँहरू भन्दा चामल दिइसकेपछि तरकारी पनि चाहियो त भन्छन् राउटेहरू। के पठाउँ त तरकारीमा भन्दा खसी, मासु, नुन भुटुन, यति होला नेपाली जनताको आकाङ्क्षा। सबभन्दा बेसिक नेपाली जनता भनेका तिनीहरू हुन्। अब अरू सब त अलिकति अगाडि बढिसकेका समुदाय हुन्। राउटे चाहिँ अहिले पनि जङ्गलमा भन्ने छ। ती चाहिँ बेसिक नेपाली हुन्। उनीहरूको आकाङ्क्षा यति छ, हामीलाई हस्पिटल देऊ, कलेज देऊ, बाटो देऊ, बिजुली देऊ, रोजगारी देऊ, केही पनि भनेनन् नि त। त्यस्तो निरीह जनतालाई पनि हामीले चाहिँ न्याय गर्न सकेनौँ। केही आकाङ्क्षा छैन नि। जस्तो मलाई मसँग के माग्छ र मलाई वीर हस्पिटल राम्रो भइदिए हुन्थ्यो, टिचिङ हस्पिटल राम्रो भइदिए हुन्थ्यो, हाम्रो युनिभर्सिटी राम्रो भइदिए हुन्थ्यो, त्यहाँ राम्रो गार्डनिङ भइदिए हुन्थ्यो, त्यहाँको जङ्गल त्यसरी मनपरी नगरिदिए हुन्थ्यो भन्ने मात्रै छ मलाई चाहिँ। तर मैले चाहिँ केन्द्रीय क्याम्पसमा चान्चुन 25 वर्ष पढाएँ, अझ बढी पढाएँ होला, 30 वर्ष पढाएँ। अनि त्यो क्रममा एकजना जापानिज प्रोफेसर चाहिँ मलाई भेट्न आउने हुनुभयो, कोरियामा रहेछ उहाँको काम चाहिँ।
हजुर।
भेट्न आउने भन्नुभयो, ल हुन्छ भने मैले भेट यहाँ आइसकेपछि म यहाँ आइसकेँ, भेटौँ भनेपछि तपाईँलाई चाहिँ म होटल अन्नपूर्णमा भेट्छु भने। अनि अब विदेशी इज्जतको सवाल छ, देशको नाक त राख्नै पर्यो, होइन म किर्तिपुरै भेट्छु भन्नुभयो उहाँले। अब मलाई समस्या के भयो भने किर्तिपुरमा जुन हाम्रो कार्यकक्ष थियो त्यसमा चाहिँ माकुराको जालो फोहोर यति चाहिँ बाक्लो गरी ढाकिएको कि त्यहाँ विदेशी प्रोफेसर लानु कसरी होला भन्ने मलाई फिल भयो। त्यसपछि फेरि टोयलेट जान्छु पनि भन्ला, त्यो टोयलेट भरिएको चाहिँ 12 वर्ष भएको थियो, टन्नै भरिएको क्या। त्यहाँ लगेर कसरी पिसाब फेर भन्नु, के गर्ने, मलाई ठुलो धर्म सङ्कट भयो। लास्टमा मैले मेरो भेट्ने कार्यकक्ष चाहिँ यही हो भने सेन्ट्रल लाइब्रेरी अलिकति देखाउनु हुने खालको छ त्यहाँ, सेन्ट्रल लाइब्रेरीमा त्यहीँ भेट्छु भनेर मैले उहाँलाई चाहिँ त्यहीँबाट भेटेर उहाँलाई चाहिँ मैले बिदा गरिदिएँ। त्रिभुवन विश्वविद्यालय तपाईँ कहीँ जानुहोस्, कुनै पनि क्याम्पसमा जानुहोस् तपाईँ, ठ्याक्कै त्यही अवस्था छ। त्यो राम्रो भइदिए हुन्थ्यो। अघि हामीले उपकुलपतिको कुरा गऱ्यौँ, त्यस्तो ठाउँलाई चाहिँ हामी बनाइदिन सक्ने थियौँ यदि हाम्रो लिडरसिपमा त्यो हुन्थ्यो भनेदेखि भन्ने हाम्रो अभिप्राय थियो। अब सबै प्रयासहरू असफल भए, त्यसकारण मैले चाहिँ 100 वर्षपछिको नेपालीको लागि भन्न थालेँ कि अब उनीहरूले हामीलाई उठाए भने उठाए, होइन भने अब अहिले त मलाई लाग्छ धेरै गाह्रो छ हामीलाई।
यो जस्तो डाक्टर साहबको राजनीतितिर आउने पनि त्यस्तो सोच हो
होइन, मलाई त्यो सुविधा हुँदैन, मलाई चाहिँ यही सुविधा छ। अब राजनीति भन्ने बित्तिकै के भयो भने राजनीति भनेको पद प्रतिष्ठा, बाटो खर्च, चुनाव खर्च, पकेट खर्च, ठेक्का पट्टा यो भयो। अब त्यो त म गर्नै सक्दिनँ। अब बिहानै फोन रेस्पोन्ड गर्नु पऱ्यो, मलाई लागि त्यो बोझको कुरा हुन्छ, पढ्नुपर्छ, लेख्नुपर्छ। एउटा फोनमा गल्ती भयो, एउटा नमस्ते ठिकसँग फर्काएन भने त्यसलाई उसले व्यक्तिगत रूपमा लिइदिन्छ, त्यो म सामना गर्न सक्छु जस्तो लाग्दैन।
भनेको अब त्यो बाटो लगभग बन्द भइसक्यो।
अब त्यस्ताका लागि त राष्ट्रिय सभा हो नि त। तर अब नेताहरूले आफ्ना सालीहरू, छोरीहरू, स्वास्नीहरूलाई भर्ने एउटा चौतारो बनाइदिए, चुनाव हारेका लठुवाहरू त्यहाँ पुग्न थाले, भाइहरू यस्तो लाचार कि चाहिने कुरा एक ठाउँमा नउठाइदिने, मिडिया यस्तो किसिमका कि यसलाई विचार विमर्शको विषयवस्तु नै बन्न नदिने, अब यस्ता मान्छेहरूको बिचमा के सम्भव हुन्छ भाइ, ल भन्नु त। राष्ट्रिय सभा चुनाव हारेका लठुवाका लागि हो र? ल हेर्नु त, अहिले चुनाव हारेका लठुवा जति जम्मै ती छन्। र खुल्लम खुल्ला के भन्छन् भने यो व्यवस्था मैले ल्याइदिएको हुनाले यसमा रचगच गर्न मलाई दिनुपर्छ। खुल्लम खुल्ला नेताहरू चाहिँ क्लेम गर्छन्। अब केही पार्ला होइन भने त हाम्रो लागि त पर्याप्त छ नि। हामी जस्ता मान्छेको लागि राष्ट्रिय सभा हो, समानुपातिकमा पनि कन्सिडर गर्दै हुन्छ। तर अब त्यहाँ पनि कि चाहिँ मेन पावरको दलाल पुग्छ कि सबैभन्दा भ्रष्ट गनाएको त्यहाँ, किन पैसामा हो त्यो क्लियर कट कुरा छ। अब राजदूत बनाएर पठाए पनि हुन्छ, त्यहाँ पनि फेरि त्यस्तै हो। अनि हामीले यो सब कुरा आश गरेर बस्यौँ भने निराश भइँदैन।
होइन, आफ्नो तर्फबाट हुन्छ नि गर्नुपर्ने पहल, त्यो चाहिँ गर्नुभएको छ कि छैन?
होइन, पहल गर्ने कुरै आएन नि त, राज्यले पो मूल्याङ्कन गर्नु पर्यो त। तपाईँले चाहिँ मलाई खोजेर अन्तर्वार्ता भन्नुभयो होइन, मेरो अन्तर्वार्ता लिइदिने कि भन्दै मैले ढोका ढोकामा गएँ भने मान्छेले के भन्छन् मलाई?
हजुर।
हाँस्दैनन्। त्यहाँ एक थोक भन्लान्, बाहिर जाने बित्तिकै प्रोफेसर भन्छ, अन्तर्वार्ताको लागि रुँदै हिँड्छ। अब त्यो त गर्न सकिँदैन नि। राज्यसँग एउटा परिपाटी हुनु पर्यो। यो कुरा मिडियामा पनि लागु हुन्छ, यो कुरा अन्य फोरमहरूमा पनि लागु हुन्छ। मञ्चमा बस्नको लागि को व्यक्ति उपयुक्त हुन्छ, लेख रचनाको लागि कसका विचारहरू उपयुक्त हुन्छन्, समुदायको लागि को मान्छे प्रोपर हुन्छ, त्यो मोडल म टेलिभिजनमा प्रोग्राम चलाउँछु, त्यो मोडल मैले दिन खोजेको छु। त्यहाँ चाहिँ मलाई फल्लो मान्छे चाहियो, फल्लो मान्छे चाहियो भनेर तल चाहिँ कमेन्ट बक्समा आउँछ। त्यो अनुसार जसले सबैभन्दा बढी मलाई आलोचना, गाली र मन नपराएको हुन्छ त्यसलाई म उच्च प्राथमिकतामा दिएर त्यहाँ लैजान्छु। तपाईँले त्यो प्रोग्राम मेरो हेर्नुभयो भने सबभन्दा कम म बोल्छु, सबभन्दा बढी उनीहरू बोल्छन्। त्यो प्रोग्राम त उनीहरूलाई बोल्नको लागि बोलाइएको हो नि त। तर यहाँ बेसकन भाषण पिलाएर चाहिँ पठाउने टेक्निक पत्रकारहरूको भइदिन्छ। अब त्यो भन्ने बित्तिकै त रिसाइहाल्छन्। त्यस कारण मैले भने अब यो पिँढीसँग सकिँदैन। कतिपय सम्पादकहरूसँग मैले धेरै आशा गर्थेँ क्या, सार्प थिए उनीहरू, विदेशी सञ्चार माध्यममा पनि आबद्ध थिए, उनीहरूले त त्यो प्रोफेसनलिजम मेन्टेन गर्छन् होला भनेको त उनीहरू त उहीँदेखि पूर्वाग्रह लिएर आएका हुँदो रहेछन्। यहाँ आज आउँछ हुँदैन, भोलि आउँछ हुँदैन, पर्सि आउँछ हुँदैन, कहिले पनि आउँदैन। भरे त उनीहरू त माइन्ड सेटमा हुँदो रहेछन्। त्यसपछि मैले अघि पनि भने अब यो सिस्टम आयो, यो सिस्टम आएपछि चाहिँ अब उनीहरूका ती कुआकाङ्क्षाहरू त्यतिकै भए, हामी निस्केर अगाडि बढिहाल्यौँ।
जस्तो मैले एकजना वरिष्ठ पत्रकारको अन्तर्वार्तामा सुनेको थिएँ, डाक्टर सुरेन्द्र केसी अलिक सस्तो भए, यो दिनकै अन्तर्वार्ता दिने र धेरै दिने भएकोले चाहिँ मैले बोलाइनँ, नभए उहाँको अन्तर्वार्ता गर्न मलाई मन छ भनेर उहाँले बोल्नुभएको थियो कि। ठ्याक्कै अहिले मैले उहाँको नाम बिर्सेँ, तपाईँलाई पनि यो कुरा थाहा होला।
त्यस्तो भन्छन् अरे भनेर म सुन्छु होइन, त्यो चाहिँ उनीहरूको बहाना हो। अब उनीहरू युट्युबलाई हेयाउँथे, युट्युबे भन्थे, तर उनीहरू नै युट्युब चलाएर हिँडेर पेट पालिरहेको तपाईँ देखिरहनु भएको छ। अब ठुल्ठुला टाइकुनहरू अब अहिले अस्तित्वमा आइराखेका छन्, तपाईँ देखिरहनु भएको छ। त्यहाँका सम्पादक भएकाहरू जम्मै अब पोडकास्ट चलाएर हिँडिरहेका छन्, तपाईँ देखिरहनु भएको छ। तपाईँ पनि त्यो मध्ये एउटा हो कि त्यो चाहिँ मलाई थाहा भएन, सरी टु से, भुइँ मान्छे नै हो है।
हामी त भुइँ मान्छे। हजुर।
अब उनीहरू त बिचरा आकाशबाट चाहिँ भुइँमा आइपुगे, त्यहीँबाट तपाईँ बुझ्नुहोस् न उनीहरू कस्ता मान्छे हुन् भनेर। जहाँसम्म धेरै बोल्ने, थोरै बोल्ने, सस्तो हुने, महँगो हुने भन्ने कुरा भयो, त्यो त श्रोता दर्शकहरूले मूल्याङ्कन गर्ने हो नि त। उनीहरूले जबसम्म कुनै विचार रुचाउँछन् तबसम्म त यो धेर थोर भन्ने कुरा हुँदैन। उनीहरूले रुचाउन छोड्यो भने आफै किनारा लाग्नुपर्छ। कैयौँ साथीहरू आए, तपाईँ देखिरहनु भएको छ, हराए, त्यो त भइरहेछ नि। अब मेरो पनि आएको छु जानलाई हो, एक दिन म पनि फेज आउट हुन्छु। जबसम्म छु तबसम्म त छु नि त। विचारमा नवीनता आयो भने अब मैले मेरो पढाइ लेखाइ पनि उच्च छ होइन, त्यो भएको हुनाले चाहिँ हामीलाई त्यो रिसर्चमा चाहिँ गुरुहरूले के सिकाएको हुन्छ भने एकपल्ट भनेको कुरा दोहोऱ्याउनु हुँदैन। र त्यो म पुरै हेक्का राखेको हुन्छु। मैले 5वटा अन्तर्वार्ता दिएको छु भने पनि एकै दिन क भन्ने माध्यममा व्यक्त गरेको विचार मात्रै होइन, शब्द पनि अर्कोमा म खमा दोहोऱ्याउँदिनँ र त्यो कुनै हालतमा दोहोऱ्याउँदिनँ म। डेलिबरेटली म त्यो गर्छु। मान्छेलाई इरिटेसन हुँदैन, मान्छेले सुन्छन्, कति कुरा गुन्छन् पनि, गुणग्राही मान्छेहरू छन् भने त्यसमा चिन्तन पनि गर्छन्।
तर उनीहरू चाहिँ देख्ने बित्तिकै सुरेन्द्र केसी मन परेको हुँदैन, अनि उनीहरू बहाना गर्छन्। दिनै पछि ले कहाँ भनेको छ र, 6 महिनामा एउटा ले पनि त भयो, लिनु नै छ भने। त्यस कारण त्यो उनीहरूको बहाना हो र पूर्वाग्रह हो। मेरो लडाइँ चाहिँ पूर्वाग्रहबाट हामी मुक्त हुनुपर्छ भन्ने हो। पब्लिकमा आउने म्याटर त सबै मैले भनौँ न, मलाई चाहिँ भीमार्जुन चाहियो भन्छन् क्या कहिलेकाहीँ, मलाई मुमाराम चाहियो भन्छन् कहिलेकाहीँ, मलाई यस्तै कतिपयको नाम लिइराखेको हुन्छ होइन। अनि मैले चाहिँ भीमार्जुनलाई फोन गरेँ। भीमार्जुनलाई फोन गरेपछि सरले मलाई अन्तर्वार्ताको लागि फोन गर्नुभएको होला, यो समाजमा बोलेर के हुँदो रहेछ सर, मैले त बोल्न छोडेँ, त्यसकारण मैले तपाईँको फोन नउठाएको भनेर टेक्स्ट पठाएँ होइन। यसरी नै बोल्न छोड्ने हो भने अनि यो आवाज कसले दिने त फेरि? मलाई कहिले कमल थापा चाहियो भन्छन्, कमल थापा यस्ता रहेछन् कि फोनै नउठाउने।
ए भनेको तपाईँलाई पनि गेस्ट खोज्न चाहिँ गाह्रै छ।
धेरै गाह्रो छ, गाह्रो मात्रै होइन धेरै गाह्रो छ। मलाई बुधबारको लागि एउटा गेस्ट चाहिएको छ, आज मात्रै मैले 5वटा 6वटामा मैले फोन गरेँ होला। त्यसमध्ये एउटा चाहिँ के अनुपराज शर्मा पूर्व प्रधान न्यायाधीश, उहाँलाई मैले फोन गरेको थिएँ, फोन उठाउनु भएन, फेरि कल ब्याक गर्नुभयो। अनि श्रीमान तपाईँको स्वास्थ्य कस्तो छ, किन स्वास्थ्य उहाँको अलिक प्रतिकूल छ, तपाईँको स्वास्थ्य कस्तो छ भनेर मैले बुझ्नलाई फोन गरेको, मैले अन्तर्वार्ता लिन फोन गरेको भन्न पनि अलि एटिच्युड मिलेन होइन। अनि तपाईँलाई स्वास्थ्य कस्तो छ भनेर मैले बुझ्न फोन गरेको, कस्तो छ स्वास्थ्य श्रीमान भने, ठिकै छ मेरो भन्नुभयो। अन्तर्वार्ता लिने दिने के छ त आजभोलि भने मैले, होइन स्टुडियोमा त म आउनु सक्दिनँ, घरैमा आयो भने म दिन सक्छु भन्नुभयो उहाँले होइन।
अच्छा।
अब मलाई चाहिँ कानुन क्षेत्रले चाहिँ साह्रै पीडा दिएको छ यो देशका न्यायका उपभोक्तालाई भन्ने लाग्छ क्या। अब भर्खरै देख्नुभयो माधव कुमार नेपालको केसमा 150 जना कानुन व्यवसायीहरू वकालत गर्न भनेर लाइनमा लागिरहेका थिए। उहाँले चाहिँ पतञ्जलीमा ठुलो भ्रष्टाचार गरेको भन्ने जनमानसको बुझाइ छ। अख्तियारले पनि त्यही कुरा गरेको छ, विशेषले भोलि के गर्छ थाहा छैन, रामकुमारी झाँक्रीले मुखै फोरिसकेको स्थिति पनि छ। अब 150 जना चाहिँ कानुन व्यवसायीहरू त्यो होइन भनेर प्रतिरक्षा गर्नेपट्टि छन्। अफ्ताब आलमको कुरा मैले अघि पनि भनिहालेँ होइन। अब चुनौती थुप्रो छन् नि त हाम्रो समाजमा। यी कुराहरूलाई यदि कसैले आधिकारिक तरिकाले जनसमक्ष राख्छ भने त त्यो कहिले पनि इनफ हुँदैन नि। त्यो भएको हुनाले को मान्छे कतिचोटि बोल्यो भन्नुभन्दा पनि को मान्छेले त्यो बोलीलाई कसरी मेन्टेन गर्यो, कति सूचनामूलक भयो, कति आधिकारिक भयो भन्ने कुरा हो नि त। अब मैले चाहिँ यो चिज भन्न खोजेको हो होइन। अब साथीहरूले चाहिँ अब के अभिप्रायले त्यो गरेको हो त्यो चाहिँ म बुझ्दिनँ।
जस्तो यो पतञ्जलीको जग्गा प्रकरण पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विषयमा प्रसङ्ग तपाईँले निकाल्नु भने यो धरौटीमा होइन 35 लाख न कति 35 लाख धरौटीमा उहाँलाई छोडेको छ।
35 लाख।
अब यो रामकुमारी झाँक्रीको प्रसङ्ग पनि जोड्नुभयो, उहाँ साँच्चै गनाएकै हो? अब त्यो स्थिति।
होइन, अब गनाएको होइन भनौँ भने अब अख्तियार विशेषले निर्णय गर्दाखेरि केही न केही डकुमेन्ट त टेकेकै हुन्छ होला। अब गनाएको होइन भनौँ भने अफ्ताब आलमको कुरा अघि पनि गरियो। अब न्यायमूर्तिले गरेको फैसला हो नि त त्यो। पीडितहरू यति मान्छेको ज्यान गएको भनिरहेछन्, अब न्यायमूर्तिहरू चाहिँ त्यो पुष्टि नै नभएको भन्छन्। त्यस कारण मैले चाहिँ के भन्नु छु भने नेपालको अहिलेको फेस भनेको चाहिँ विश्वासको सङ्कट हो। तपाईँ हेर्दा पत्रकार जस्तो देखिनुहुन्छ, म हेर्दा चाहिँ बौद्धिक जस्तो देखिन्छु, तर मेरो भूमिका चाहिँ न पत्रकार जस्तो छ न बौद्धिकको जस्तो छ। अब उहाँहरू पनि आफूलाई कम्युनिस्ट भन्नुहुन्छ। अब कम्युनिस्ट भनेको त भुइँ मान्छेको लागि हो, त्यो त देशभक्तिको लागि हो। तर न उहाँहरू भुइँ मान्छेको लागि हुनुभयो न देशभक्तिका कुराहरू हुन गए। त्यसपछि चाहिँ अब फटाइ काहीँ न काहीँ भएको छ होला भन्ने मान्छेलाई लागेको। अब सच्चाइ के हो, जस्तो बालुवाटारको कुरा, अब लास्टमा त बालुवाटारको त जवाफदेही त उनीहरूले त मिनबहादुरलाई पो बनाइदिए। अब त्यो तोक लगाएको छ कृष्णप्रसाद भट्टराईले, तोक लाउनै नहुने, किनभने त्यो चाहिँ सरकारवादी भइसकेको जग्गा, प्रधानमन्त्री परिसर, त्यो व्यक्तिगत हुने कुरा पनि थिएन, केही आधार पनि थिएनन्। अब होइन दिनुपर्छ भनेर चाहिँ माथिबाट फोन गएको गई गर्न थाल्यो। कृष्णप्रसादको, त्यसपछि गिरिजाको, त्यसपछि बाबुरामको, त्यसपछि माधव कुमारको, त्यसपछि अरूहरूको। अब गर्ने होला भने कर्मचारीले अनेक प्रपञ्च खडा गरेर त्यो चाहिँ निजी गरिदिए। गरिदिइसकेपछि त लास्टमा त टिप्पणी उठाउने जुन शाखा अधिकृत हो त्यति बेलासम्ममा ऊ सचिव भइसकेको रहेछ, त्यसलाई पो पक्रिदिए।
हजुर।
अब शाखा अधिकृत मैले एकजनालाई भेटेको थिएँ, 82 वर्षको मान्छे, पक्राउमा मैले थुनामै गएर भेटेको, 82 वर्षको मान्छे सुब्बा हुँदा एउटा के टिप्पणी उठाइदियो। 82 वर्षमा आएर आज कि भोलि पो पक्राउ परिदियो। के को हो यो भनेको बालुवाटार भन्छ। त यो तरिकाले चाहिँ शासन प्रबन्ध चलिरहेछ हाम्रो देशमा। अब त्यसपछि विश्वासको सङ्कट भयो। मैले त भनेको थिएँ माधव कुमार नेपाललाई धेरै नजिकबाट चिनेका पूर्व प्रधानमन्त्रीहरूमध्ये एउटा माधव कुमार नेपाल हो मेरो व्यक्तिगत रूपमा। उहाँ जतिको लिबरल लिडर मैले आजसम्म देखाएको छैन नेपालमा, त्यो हाइटको। यही कुरा मैले भन्ने, मलाई नै लखेटे त्यहाँ। अब भ्रष्टलाई चाहिँ च्यापेर हिँड्ने, प्रतिशोध भयो भन्ने, कसरी प्रतिशोध भयो? मैले भने कसरी प्रतिशोध भयो भन्ने कुरा होइन बाबु, फर्केर फेरि माधव कुमार नेपाल त्यही कुर्सीमा जानुभयो र सबभन्दा पहिला चाहिँ गिरिबन्धुमा केपी ओलीले लखेट्नुभयो भने के गर्नुहुन्छ, मेरो चिन्ता चाहिँ त्यहाँ हो। अब फेरि जस्तो अहिले रवि लामिछानेको कुरा छ, अब रवि लामिछाने बाहिर आयो भने के गर्छन् होला त? गृहमन्त्री सहित बाहिर आयो भने सबभन्दा पहिला जगल्टामा समातेर आर्जुलाई भैरवामै लगेर थुन्छन्, किन टिकापुरको प्रकरण छ त्यहाँ, होइन भने नेपालगञ्जमा लगेर थुनिदिन्छन्। अनि आर्जुले त्यहाँ चाहिँ 4 महिना बस्नु पर्यो 42 डिग्रीमा बिना फ्यान, टिन मुनिको घरमा मच्छरहरूको बिचमा भने के हुन्छ त? त्यसकारण मलाई रविको चिन्ता होइन भाउजूको चिन्ता हुन्छ भन्ने हिसाबले तिमीहरूको लागि बोलिदिएको बाबु भन्छ। होइन, त्यस्तो चाहिँ विदेशी नागरिकता लिइसकेको रवि लामिछाने रासोपालाई बोकेर हिँड्ने भन्छन्। अब केही पनि उपाय भएन नि त यहाँ त। अब अलिकति अलिकति मात्रै यति मात्रै भयो भने रासोपावालाहरू तरवार लिएर फेरि सोसियल मिडियामा आइपुग्छन्। हर्क साम्पाङको त कुरै गर्नु हुँदैन। यो किसिमको एउटा काँडाघारीको बिचमा चाहिँ हामीहरू छौँ।
परिवारले के भन्नुहुन्छ? त्यो फिडब्याक त परिवारले पनि हेर्नुहुन्छ होला।
अब परिवारलाई त अब राम्रो लाग्दैन, किनभने अघि मैले परिवारको कुरा गरेँ नि त होइन। परिवारहरूका आफ्नै चाहनाहरू हुन्छन्, आफ्नै आकाङ्क्षाहरू हुन्छन्, चेतनाका स्तरहरू आफ्ना हुन्छन्, त्यसका बिचबाट काम चलाएर जानुपर्ने छ। अब त्यो के भन्ने त्यसलाई अब
नबोल्नु, यो दुनियाँको यो उमेरमा गाली नखानु भनेर पनि भन्नुहुन्छ।
होइन। अब त सन्चो बानेर बसे हुन्छ भन्ने सोचाइ आउँछ परिवारको, तर उनीहरू के बुझ्दैनन् भने उल्टो त्यसले चाहिँ हामीलाई समस्यामा पार्छ। जस्तो म रिटायर भएँ होइन, अब जब त केही छैन, यति पार्टिसन छ कि आफ्नोभन्दा अर्कोलाई उनीहरूले कहिले पनि सम्झिँदैनन्। भनेपछि घर मात्रै बाँकी, पार्टी आफ्नो नभएपछि पार्टी कार्यालय पनि छैन। अब 10 वर्ष चाँडै म यति बेलासम्म मरिसक्थेँ यदि त्यस्तो भएको भए। यसले नै मलाई जीवन्त राख्ने मौका दियो। मेरो लागि त सबभन्दा राम्रो यही हो नि त। अब यो कुरा त बुझाउन सजिलो छैन, गाह्रै छ।
जस्तो अघि तपाईँले अवसरको कुरा गर्नुभयो नि होइन, राजदूत अथवा भनौँ राष्ट्रिय सभाको सदस्य अथवा समानुपातिक सांसद, यीहरूमा चाहिँ कम्तीमा हामी जतिको मान्छेलाई समेट्नुपर्छ भनेर कुरा राख्दै गर्दाखेरि त्यो विगतमा एकचोटि राजदूतको विषयमा तपाईँको चर्चा थियो कि त्यो पनि अब नयाँ राजनीतिक दलबाट चाहिँ तपाईँको नाम चर्चामा थियो, त्यो के हो वास्तविकता? रासपाबाट चाहिँ तपाईँ राजदूत बन्ने भन्ने एक खालको चर्चा थियो कि?
होइन, त्यो त अखबारको कुरा हो, किनभने उनीहरूको त्यो दुईवटा सिट उनीहरूले लिएका थिए, त्यसमा एउटा बोल कबलमा गइसकेको थियो, एउटाको लागि उनीहरू मार्केट खोज्दै थिए, त्यो मलाई पनि थाहा थियो। Chapter close. राष्ट्रिय सभाको कुरा पनि आइरहेको थियो, त्यसै भनेको थिए मान्छेहरूले होइन, त्यो गल्ती थियो। किनभने राष्ट्रिय सभामा चाहिँ के महिला कोटा कि यस्तै के थियो, एउटा बाँकी थियो, महिला कोटा कि यस्तै के, त्यस निर्दिष्ट कोटा थियो, त्यो ज्याम म पर्दिनँ थिएँ, त्यो पनि क्लियर थियो।
त्यति बेर चाहिँ यी सबैले केपी ओली भनेको प्रतिगामी हो, यसलाई चाहिँ डाँडा कटाउनुपर्छ भनेर अभियान थालेका थिए। जुन बेला केपी ओली चाहिँ हाउस विघटन गरेका थिए, अनि त्यो बेला मैले भनेको थिएँ केपी ओली भनेको चाहिँ प्रतिगामी होइन, न हिन्दूवादी हो। केपी ओली भनेको चाहिँ प्रतिगमन र यो सब कुराको विरुद्धमा त 14 वर्ष जेल बसेको हो। उहाँ भनेको चाहिँ स्वेच्छाचारी र व्यक्तिवादी अहङ्कारी व्यक्ति मात्रै हो। त्यसकारण उहाँलाई प्रतिगामी भन्नु बेकार हो भन्ने तर्क मैले प्रस्तुत गरेकोलाई मध्यनजर गरेर कतिपय एमालेका शुभचिन्तकहरू होला तिनीहरू चाहिँ, उनीहरूले चाहिँ मलाई यसैलाई लिएर केपी ओलीलाई चाहिँ सपोर्ट गरेको भन्ने रूपमा बुझेछन् र अब उहाँलाई चाहिँ कि राष्ट्रिय सभामा लानुपर्छ कि इन्डियाको राजदूत बनाउनुपर्छ भन्ने विषय समाचार चाहिँ अब आजभोलि त कुनै पत्र पत्रिका चाहिँदैन, केही पनि चाहिँदैन, सबभन्दा चलेको मिडिया सोसियल मिडिया नै छ। त्यहाँ एउटा रिमार्क हालिदियो भने इनफ भइहाल्छ, अब सेयर पनि गरिदियो भने त करोडौँले हेर्छन्, त्यो त त्यस्तो भएको थियो। तर उनीहरूप्रति चाहिँ म धन्य थिएँ। सँगसँगै मैले उनीहरूलाई के फिडब्याक पनि दिन खोजेको थिएँ भने दुर्भाग्यवश तपाईँहरूले चाहिँ पदमा पठाउने प्रक्रिया बुझ्नु भएको छैन यो देशमा। यो देशमा पदमा जाने चाहिँ तिनवटा प्रक्रिया छन् मैले भनेको थिएँ। एउटा भनेको नातेदारी, अर्को भनेको पैसा, तेस्रो भनेको चाहिँ व्यभिचार। चौथो नगरी भएन भनेदेखि बाह्य इसारा। यो पाँचौँ कारणले चाहिँ नेपालमा कसैको पनि नियुक्ति हुँदैन। भएको छ भने त्यसले मलाई भने हुन्छ उहाँको नियुक्ति कसरी भएको हो। यो चारवटाभन्दा पाँचवटा कारणले उसको नियुक्ति भएको रहेछ भने त्यसको जिम्मेवारी म लिन्छु। कसैको पनि अन्यथा नियुक्ति हुँदैन। कि स्वास्नी हुनु पर्यो, कि भाइ भतिजो हुनु पर्यो, कि साली हुनु पर्यो, कि व्यभिचारी हुनु पर्यो। म एकचोटि पुणेमा पुगेको थिएँ एउटा कार्यक्रमलाई लिएर। त्यसमा पशुपति विकास कोषको एउटा सदस्य पनि गएको रहेछ त्यही कार्यक्रममा। अनि नेपाली नेपाली भनेर हामी तिनजनालाई एउटा कोठामा राखे। त्यो पशुपति कोषको सदस्य थियो एउटा, अर्को चाहिँ कुनै एकजना गृहमन्त्रीको स्वकीय सचिव भइसकेको व्यक्ति थियो, तेस्रो म थिएँ। त्यो गृहको स्वकीय सचिवले चाहिँ त्यो मान्छेलाई तपाईँ इन्डिया सरकारको तर्फबाट पशुपति विकास कोषमा हो कि नेपाल सरकारको तर्फबाट भनेर सोधिदियो। अचम्मको क्वेसन होइन यो, छक्क परेँ म त, के भन्छ यो मान्छे भन्ने लाग्यो। उसले त सगौरव म इन्डिया सरकारको तर्फबाट हुँ भन्थ्यो। यस्तो छ नियुक्तिको आधार। अब यहाँ तपाईँ किन राजदूत हुनु भएन, तपाईँ किन राष्ट्रिय सभामा पर्नु भएन भनेर साथीहरू हल्ला गर्छन्। त्यो बेकारको कुरा हो। कुनै चौथो कारणले नेपालमा कसैको पनि नियुक्ति हुँदैन। तपाईँले फल्लो मान्छे के भनेर मलाई सोध्नुभयो भने म यहीँ जवाब दिइदिन्छु। तपाईँ भर्खर लेटेस्ट राष्ट्रिय सभा नियुक्ति भएको छ, केपी ओलीकी साली भनेका छन्, आरजु राणा भनेको शेरबहादुर स्वास्नी जम्मैलाई थाहा छ, विद्या भण्डारी भनेको मदन भण्डारीको स्वास्नी जम्मैलाई थाहा छ। एकजनाको पनि योग्यताको आधारमा नियुक्ति भएको मलाई थाहा छैन।
समानुपातिक त अझ लाजमर्दो छ होइन?
त्यो त दहेजमा पनि दिएको छ मधेसवादी दलले त, दहेजमा हम लोग शादीसुदा करेंगे आपको दहेज में सांसद हम देंगे भनेको छ र दिएकै छ उनीहरूले, खुल्लम खुल्ला प्यार करेंगे हम दोनों। त्यसो गर्दा भएन भने तीमध्येको एउटालाई मन्त्री पनि बनाएको छ। यो कुन चाहिँ खिलराज कि कुन चाहिँको क्याबिनेटमा एकजनालाई मन्त्री बनाएको थियो त्यही कोटा अन्तर्गत। सबैलाई थाहा छ यो कुरा त। अब उनीहरू तपाईँको नाम किन आएन भनेर मलाई भन्छन्, आउने आधारै छैन, बेकारको कुरा हो नि त्यो।
भनेको त्यो बेला रासपासँग जोडेर एक समय जुन चर्चा भयो त्यो वास्तविकता होइन।
त्यो त 200% अखबारको कुरा हो, त्यो त 200%। किनभने रवि लामिछानेले चाहिँ सुरेन्द्र केसी जस्ता मान्छेलाई पिकअप गर्छौँ हामी भनेर चाहिँ चुनावी क्रममा भाषणै गरेको थियो। अब त्यो तहको भनौँ न, अब रासोपाको चेयर भन्ने त तह नै त भयो, त्यो तहको मान्छेले भनेको त्यो कुरालाई सिरियसली लिए मान्छेले। त्यसपछि यो प्रोपेगेन्डा भएको त अब त्यस्तो भनेको छ रवि लामिछानेले, सुरेन्द्र केसी त पक्का समानुपातिकमा नपरे पनि सांसद त ग्यारेन्टी, के अरे राजदूत त ग्यारेन्टी भन्ने पर्यो मान्छेलाई। तर त्यो सच्चाइ थिएन, त्यो वास्तविक थिएन।
तपाईँलाई रासपा निकट पनि भनेर भनिन्थ्यो कि एउटा समय?
होइन, म कुनै निकट होइन, त्यो चाहिँ भ्रम हो। त्यही कारणले हो रविले त्यसो भने क्या। म चाहिँ गुण र दोषको आधारमा खास गरी नयाँ दलहरू चाहिँ हुर्किउन् भन्ने मेरो चाहना, किनभने त्यो नेपाली जनताको पछिल्लो आकाङ्क्षा हो भन्ने मेरो बुझाइ, त्यसलाई मात्रै मैले अलिकति प्रस्तुत गरिदिने गरेको। तर मूलत म चाहिँ अरूको त के आफैले पनि नराम्रो गरेको छ भने हात उठाउनुपर्छ भन्ने मान्यताको मान्छे। त्यसपछि मान्छेमा एउटा भ्रम भयो, यता हो कि उता हो कि, कतिपय सिरियस मान्छेले चाहिँ भनेको म सोसियल मिडियामा देख्थेँ, पहाडै पल्ट्यो भने पनि सुरेन्द्र केसी रासोपा सम्भव छैन भन्थे। तिनीहरूलाई चाहिँ म भित्रैबाट धन्यवाद दिन्थेँ, केहीले त मलाई पनि चिनेको रहेछ भन्ने लाग्थ्यो, तर कुनै पार्टीसँग निकट भन्ने मेरो कुरा थिएन।
किन त्यो चाहिँ अघि तपाईँले भन्नुभयो नि पहाडै पल्टे पनि सुरेन्द्र केसी रासपासँग चाहिँ भनेर अलिकति केही छ?
उनीहरूले त्यसरी बुझ्थे क्या। अब किनभने रासोपाको त अब विगत पनि समर्पणमूलक छैन, वर्तमान पनि सुस्पष्ट त छैन नि त। म त यो सबै कुरा बुझ्ने मान्छे मध्येमा हुँ नि त। मैले कुनै पनि पार्टी जोइन गर्नु पर्यो भने त मेरो त सैद्धान्तिक दार्शनिक प्रतिबद्धता कुरा नै आउँछ होला नि त। कि चाहिँ चारित्रिकता आउनु पर्यो, कि चाहिँ अलिकति यो सबैभन्दा अलिकति माथि उठेको प्रवृत्ति भन्ने कुरा आउनु पर्यो नि त। त्यसपछि मलाई जोडिन सजिलो हुन्छ नि त, न त मलाई त एकदम गाह्रो हुन्छ नि। त्यस कि चाहिँ उनीहरूको कमिटमेन्ट अरूको भन्दा क्लियर हुनु पर्यो होइन। अब उनीहरूको यो 2-1-8 वर्षको अभ्यास हेऱ्यो भने पनि त्यो चिज त तपाईँ त्यहाँ पाउनुहुन्न, उही प्रवृत्ति देख्नुहुन्छ नि। जस्तो हाम्रो रिकमेन्डेसन के थियो भने रासोपा सरकारमा जानु हुँदैन, तर उहाँहरू नगई नछोड्ने जस्तो मुडमा देखिनुभयो। त्यसो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनु भन्ने तर्क थियो मेरो, किनभने स्वर्णिम वाग्ले राम्रो इकोनोमिस्ट भन्थे होइन। अब रवि लामिछाने त्यो पार्टीको सम्पत्ति हो, यदि उहाँले त्यही हिसाबले चाहिँ यसमा लालच देखाउनु भयो भनेदेखि जहाँ उनीहरूले अहिले लगेर राखेका छन् त्यहाँ जाने कुरा ग्यारेन्टी हुन्छ भन्ने मेरो बुझाइ थियो। अब उहाँहरू पटक्कै मान्नु भएन, जाने नगई नछोड्ने, गृहमै जाने र रवि नै जाने भनेपछि त सिद्धिहाल्यो नि, अब देखिहाल्नुभयो परिणाम। त यसलाई लिएर किन तपाईँले यसो भन्नुभएको, के आधारमा कस्तो राम्रो हुन्छ होला भन्ने कुरा त उहाँहरूले कहिले पनि गर्नु भएन। हामीले तौली तौली फुकी फुकी घुमाएर, जस्तो मैले एकचोटि इलामको उपनिर्वाचन भएको बेला भनेको थिएँ, त्यहाँ रासोपाले जित्ने ग्यारेन्टी थियो यदि पावरमा नगएको भए। अब पावरमा गइदिनु भयो, पराजित भइसकेपछि हाई टाइम छ, जनताले हामीलाई चाहिँ अनुमोदन गरेनन्, हामी सरकारबाट बाहिरिँदैछौँ भनिदिएर त्यहाँबाट बाहिरिएको भए पनि बाँकी केही पनि कुरा हुने थिएन। उहाँहरू जबरजस्ती पछि लाग्नुभयो। अब यिनीहरू त हिसाब गरेर बसिरहेका थिए, कहाँ लगेर चाहिँ फसाउँ भन्ने यिनीहरूको हिसाब थियो, फसाइहाले। यो मैले झलझली देखाएको थिएँ। तर उहाँहरूले अब त्यो हामी किनभने एकदम त्यो मात्रै थियो क्या। अहिले तपाईँ देखिरहनु भएको छ नि, अब अनिल शाहको भूमिका देखिरहनु भएको छ, सुमना श्रेष्ठको देखिरहनु भएको छ, अरू अरूको मुकुल काफले कि के के त्यो महासचिव सबै देखिरहनु भएको छ नि त।
हजुर, ढकाल।
उहाँले त ल त्यस्तो भयो भने त थपकन बाहिरिने मात्रै हो नि त। अब अहिले आएर इन्डियन एम्बेसीमा गए, होटल एम्बेसडरमा भेटे, भुटान बनाउनु पर्छ, इन्डियामा मिलाउनु पर्छ भन्ने कुरा कसरी पत्याउने भन्नु त ल? त्यो कुनै सम्भव कुरा हो त्यो? भारतसँग सहकार्य अथवा जति झुक्न पनि तयार हुने कुरा उनीहरूले गरेको भए त्यो मलाई अन्यथा हुँदैन। तर स्वर्णिम वाग्लेले नै नेपाललाई भुटान बनाऊ भन्ने होला भन्ने कुरा मलाई एकदम पत्यार लाग्दैन। त्यो हो भने पनि उहाँले त्यो कुरा भन्दै हिँड्नु सुहाउँदैन। तर त्यो भन्दै हिँडेपछि उहाँहरूको संस्कार त देखियो नि त। त्यस कारणले यस्तो होला भन्ने हिसाबले पनि मैले तपाईँहरू अहिले नै पावरमा जोड नलाउनुहोस्, किनभने म्यान्डेट पनि सरकारमा जाने त होइन। यी कुराहरू अब को पेरिफेरीमा रहेर चाहिँ मैले रासोपाको बारेमा बोलिदिने यस्तो चलन थियो। यिनीहरू त रासोपा र रवि लामिछानेलाई खास गरिकन देवत्वकरण गरिदिनुपर्छ भन्ने भेल्यु लिएर हिँड्दा रहेछन्। त्यसपछि त गालीको बौछार त मैमाथि पो आउनु थाल्यो, भनेपछि यिनीहरू कृतज्ञ पनि रहेछन् भन्ने मलाई लाग्यो। त्यसपछि छोडिदिएँ भाइ, मैले कति अन्तर्वार्ता मैले अरू सबै कुरा गर्नु, यो रासोपाको चाहिँ कुरै मसँग नसोध्नु पनि भन्ने गर्थेँ।
यसरी नै प्रसङ्ग आइहाल्छ। अब उनीहरू तरवार लिएर बसेका हुन्छन् तल, त यो त कुनै टाढासम्म पुग्ने लक्षण त होइन। त्यसपछि मैले पुरानालाई फर्केर हेरेँ क्या, बाबुरामलाई गाली गरियो, प्रचण्डलाई गाली गरियो, ओलीलाई गाली गरिदियो, शेरबहादुरलाई गाली गरियो, कहिले मुख फर्काए त उनीहरूले? गगन थापालाई के मात्रै भनेन यिनीहरूले, कहिले मुख फर्काए त? भनेपछि नयाँ भए पनि पुरानोभन्दा पनि वर्स्ट छन् भन्ने कुरा त व्यवहारले सिद्ध भयो नि त। भनेपछि नयाँ भने के हो त? नयाँ भनेको त सोचाइमा नयाँ, व्यवहारमा नयाँ, दृष्टिकोणमा नयाँ हो नि त। त्यो त देखियो नि त अनि यहाँ त। त्यसकारण यिनीहरू नयाँ होइनन्। यही प्रवृत्ति हो भने त हामीसँग सधैँ थियो नि त। त्यसकारण उनीहरूले के तपाईँ यस्तो भन्नुहुन्छ, हामीले कसरी काम गर्दा राम्रो हुन्छ होला, बसौँ छलफल गरौँ, हामीसँग यसो साइड टक गरे पनि त हुन्छ नि। उनीहरू कि जय जयकार मन पराउने कि छुँदै नछुने सिद्धान्त रहेछ उनीहरूको। त्यो त हामीबाट सम्भव थिएन नि।
जस्तो तपाईँले यो कुरा भन्दै गर्दा यो सहकार्य अथवा भनौँ सल्लाह सुझाव दिने विषयमा पनि तपाईँले चाहिँ हात बढाउनु भयो भएन?
मैले हात बढाउने कुरै थिएन नि। मैले किन हात बढाउनु पर्थ्यो र? किनभने मलाई अब कुनै पदको अपेक्षा पनि थिएन, हात बढाएर पद प्राप्त गर्ने भन्ने कुरा पनि थिएन।
त्यो विषयमा चाहिँ नि तपाईँलाई पनि कहिलेकाहीँ कमेन्टहरू हेर्छु म होइन, अलिक बढी अहमता छ कि डाक्टर सुरेन्द्र केसीमा भने जस्तो पनि देखिन्छ क्या।
होइन, अहमता केलाई भन्ने त अब त्यो त क्लियर हुनु पर्यो होइन। जस्तो तपाईँले आज मलाई बोलाउनु भयो, म यहाँ आएँ, आजसम्म यहाँ आएको थिइनँ, त्यो अहम हो भने अब केही पनि उपाय भएन। खबर पाएँ त म कुदेरै आइपुगिहालेँ। अब म चाहिँ अब अघि पनि भन्यो 3 देखि 5 अनलाइनसँग अरूसँग म आबद्ध हुन्छु। 10वटामा त म दिन पनि सक्दिनँ होला होइन। कसैलाई हप्ताको एउटा भनिदिएको छु, कसैलाई 15 दिनको एउटा भनिदिएको छु, भइपरि आउने एउटा राखेको छु, नियमित टेलिभिजन आफै चलाउँछु। अब यसका बिचबाट मैले टाइम म्यानेज गर्ने कुरा हो नि त।
हजुर,
अब यसलाई लिएर पनि कति साथीलाई मैले चित्त दुखाइरहेको छु, चित्त बुझाउन सकिरहेको छैन। तर मेरो भनाइ चाहिँ के भने राइट म्यान राइट प्लेस र चाहिँ राष्ट्रसँग राज्यसँग मूल्याङ्कनको एउटा विधि हुनु पर्यो। पार्टीमा पनि यो हुनु पर्यो, मिडियामा पनि यो हुनु पर्यो, सर्वत्र यो हुनु पर्यो भन्ने लडाइँ हो कि। त्यो क्रममा मेरो काहीँ पालो आउँछ भने त्यो त I deserve, तर मलाई दिनै पर्छ भन्ने कुरा केही पनि छैन। तर मलाई दिनै हुँदैन भन्ने कसम चाहिँ किन त भन्ने झगडा हो यो, अरू केही छैन। अहम यस्तो
होइन मलाई दिनुपर्छ, म क्यापेबल छु भन्नको लागि पनि त्यो लाइनमा त तपाईँ पनि त जानु पर्यो होला भन्ने।
होइन, मेरो मलाई दिनु पर्यो भन्ने छैन नि त। राष्ट्रको आवश्यकता हो कि होइन, मसँग त्यो योग्यता विज्ञता छ कि छैन, मलाई उसले मूल्याङ्कन गर्नु पर्यो। छैन भने सक्यो, छ भने त मैले मौका पाउनु पर्यो नि त। र उसले तपाईँको यो विज्ञतालाई हेरेर हामीले यहाँ सोचेका छौँ, तपाईँको के विचार छ भनेर एकपल्ट सोधेकोसम्म त हुनु पर्यो नि त। त्यो परिपाटी नै भइदिएन। मलाई पो म आफू ह्यान्ड टु माउथको समस्या भएन, म नाम कमाउन बाँकी रहेन, मलाई केही पनि भएन। तर तपाईँहरूलाई के गरी भविष्यको बाटो तपाईँहरूले कहाँबाट के गर्ने त त्यसो भने युवाहरूले चाहिँ खोइ त उनीहरूका लागि चाहिँ अहिले पो यो यताउता अलिअलि छ र केही युवाहरू यसमा बाँधिएका छन्, केही युवाहरू पठाउमा बाँधिएका छन्, केही युवाहरू विदेशमा गएका छन्। खाडीको युद्ध अझ बढ्यो, एकैचोटि 30 लाख यहाँ आइपुग्छन्। अनि मानिलिउँ यो युट्युबलाई पनि आजै बन्द गर्छु भोलि के गर्छु भनेर डुक्रिराखेका हुन्छन् सञ्चार मन्त्री। हाम्रो यो डोनाल्ड ट्रम्पले चाहिँ भने जस्तो भएन भने बन्द गरिदिन्छु पनि भनिदिइराखेको सुन्छौँ हामी। अनि त्यो भयो भने हामी कहाँ जाने त? भनेपछि प्रणाली त चाहियो नि त। यो झगडा चाहिँ त्यसका लागि हो, आजको पिँढीका लागि हो। अब यो आजको पिँढीको क्रमको पछिल्लो प्रवृत्ति भनेको यहाँ बालेन शाह हो, त्यहाँ हर्क साम्पाङ हो, यहाँ रासोपा हो। त्यहाँ पनि प्रणाली भएन भने अनि अब कहाँ जाने त फेरि तिनीहरूले? मेरो चाहिँ झगडा जस्तो यहीँ बालेन शाह छन् होइन, यति बालेन शाहको हामी कुरा गर्छौँ, बालेन शाहको त अझ लिफ्टै अलग छ अरे, कोहीसँग पनि नबोल्ने, कुनै मिडियासँग अन्तर्वार्ता पनि नदिने, अनि कहाँबाट चाहिँ आफ्नो परिवेश विस्तार गर्ने त बालेन शाहले? अनि यो भन्यो भने हामीलाई नदिएको प्रतिक्रियाको रूपमा बुझ्ने कि अहम बुझ्ने कि वास्तविकताको धरातलमा यसलाई उभ्याउने त? योसँग सम्बन्धित चाहिँ विषयवस्तु अक्सर म सोचिरहेको हुन्छु, त्यति मात्रै कुरा।
जस्तो बालेन शाहको प्रसङ्ग निस्क्यो नि होइन, जुन यो जनतामा चाहिँ जानुपर्ने मान्छे अलिकति नगएको अथवा भनौँ आफ्ना जनप्रतिनिधिलाई जनताले भेट्नै मुस्किल परेको गुनासोहरू सुन्ने गरिन्छ कि त्यो उनले जे गर्दैछन् यो त फेरि सही होइन नि होइन, फेरि यो भन्दै गर्दा गाली आउला, तर कम्तीमा जनतासम्म चाहिँ उनी पुगे चाहिँ राम्रो हुन्थ्यो होला होइन।
अनि त्यही त मैले आफै भने नि त, त्यस्तो कुराको खोजी हो यो भनेर। तर उनीहरूको चाहिँ भनाइ के छ अरे भने, उनीहरूको दर्शन किन बालेन शाह यस्ता छन् भन्ने सम्बन्धमा उनीहरूको दर्शन चाहिँ के अरे भने, बालेन शाहले त काम पो दिने हो त, काम त आइरहेछ नि त भन्छन् अरे। सही कुरा हो, काम त आइरहेछ, अरूको भन्दा राम्रो तरिकाले काम आइरहेछ, तर अहिले आएर रोकियो नि त। किन रोकियो त भन्दा जब यो तिनकुनेको प्रकरणमा 7 लाखको कुरा लिएर आउनुभयो, त्यहाँबाट ओह्रालो लागेको हो नि त बालेन शाह। त्यसपछि सुनिताको प्रकरण आयो, त्यसपछि उनका अनेक उटपट्याङ स्ट्याटसहरू आए। स्वास्नीलाई गाडीमा चढाएर, नगरपालिकाको गाडीमा चढाएर हस्पिटल पठाउने, अनि ट्राफिकले यहाँ के हो के हो कसो हो भनेर सोद्धाखेरि सिंहदरबार आगो लगाइदिन्छु भन्ने, यो त मिलेन। त्यसपछि फोहोरको कुरा आयो, फोहोरमा समन्वय हुन सकेन, त्यसो भने लौ त भनेर निर्माण मन्त्रालयको अगाडि फोहोर लगेर थुपारिदिए, यो त अपरिपक्वता भयो। सहकार्य र समन्वय बिना त स्थानीय निकाय पनि चल्न सक्दैन। भनेपछि यो चिज त बालेन शाह बुझ्दा रहेनछन् भन्ने त छ्याङ्गै देखियो नि त। अहिले त्यही कुरा भइरहेछ। अब प्रशासकीय अधिकृतसँग लडाइँ पर्यो, अब घानमा राजु पाण्डे पर्यो। राजु पाण्डे त अराएको काम गर्ने मान्छे मात्रै हो नि त, उनलाई निलम्बन गर्नुपर्ने कुनै पनि कारण थिएन। धन्न अदालतले त्यो कुरा रोकिदिएको हुनाले यहाँसम्म भइरहेछ। तर काम गर्न गाह्रो त त्यहाँ भइरहेको होला, बजेट अहिलेसम्म प्रस्तुत छैन। अब योभन्दा अगाडि त बालेन शाह हाई हाई त कति स्पिडमा थियो तपाईँ देखिरहनु भएको छ, त्यसपछि त तपाईँ त्यो स्पिड पनि देख्नुहुन्न। भनेपछि काहीँ न काहीँ बालेन शाहले पनि पुनर्विचार गर्नुपर्ने त रहेछ नि त। जस्तो यति कुरा हामीले भन्यौँ, हामीहरू जस्तो मान्छे नगरवासी हौँ नि हामीहरू जस्तो मान्छे भने यसो कहिलेकाहीँ बसौँ, के हो कसरी गर्दा हुन्छ भन्नु पर्दैन। मैसँग नगर्नु केही छैन, तर यो मुद्दा त हो नि त। हाम्रो यो भद्रा घले जस्तो 90 वर्षको चाहिँ महिला 4 घन्टा नगरपालिकामा गएर बसेको अरे भेट्नको लागि, नभेटिकन ब्याकडोरबाट उहाँ बाहिरिनु भयो अरे। महिला, ज्येष्ठ नागरिक, पूर्व मन्त्री, गान्धीवादी समाजसेवी, ठुलो समाजसेवा गरेर बसेको मान्छेलाई 5 मिनट भेट्दा के बिग्रिन्थ्यो भन्नु त? त्यो त उहाँले गर्नु भएन। यो पनि ठिक छ कसरी भन्ने त हामीले, त्यो त भन्नु सकिँदैन। यस रूपमा चाहिँ अलिकति हाम्रा पृथक रायहरू हुन्।
जस्तो अब मेयरकै प्रसङ्गमा होइन, बालेनको कुरा गर्दै गर्दाखेरि हर्कको धरानमा पनि अब त्यस्तै छ क्या, अहिले उपमेयरसँगको वडाध्यक्षसँगको यो लफडाहरू कता चाबी खोसाखोस आश गरेकोहरू हो नि त उहाँहरू त होइन। अब रविको त हिरासत बसाइ छ, यो हेर्ने हो भने जनताले फेरि पनि होला कि केही होला कि भन्ने आश गरेका व्यक्तिहरू जुन खालको चङ्गुलमा पर्दैछन्, जुन खालको एक किसिमको होइन समस्यामा उहाँहरू आफै पर्दै गर्दाखेरि जनताले चाहिँ फेरि पनि यो निराशा नै भोग्नुपर्ने हो कि?
उनीहरूले भोग्नु त पर्छ नै पर्छ, तर कहिलेसम्म भोग्नुपर्ने भन्ने एउटा प्रश्न यो भयो। अर्को, उनीहरू यसरी आहत हुनुपर्ने यो नियतिको खेल किन भन्ने प्रश्न हो कि तपाईँ हामीले यसलाई चाहिँ फटाउनु पर्ने हुन्छ। र हामीले यो सब भनेको पनि त्यही कारणले, हर्क साम्पाङको पनि यही कारणले भनेको, यहाँ पनि त्यही कारणले भनेको, रासोपाको सम्बन्धमा पनि त्यही कारणले भनेको। तर उहाँहरू त्यसलाई पोजिटिभ लिनेपट्टि नै हुनुहुन्न। हर्क साम्पाङलाई छुने बित्तिकै तपाईँमाथि प्रहार सुरु भइहाल्छ। रासोपालाई त छुनै हुँदैन। म नै सुझाव दिन्छु, तपाईँहरू रासोपालाई नचलाउनुहोस्। गाली नै गलौज गर्न आइसकेपछि त उपाय केही भएन नि, मुखै छोडेपछि त केही पनि उपाय भएन नि त। त्यो रहेछ। त्यसबाट उनीहरू कस्तो किसिमको एउटा संस्कारबाट संस्कारित मानिसहरूको त्यो पङ्क्ति रहेछ। मलाई स्तब्धै भयो क्या म त, त्यस्तो कसरी बोल्न सकिन्छ भने त्यो मैले बुझिनँ।
यो धरानको विषयमा के छ डाक्टर साहब?
होइन, धरानको त शैली हो हर्क साम्पाङको। उहाँ चाहिँ व्यक्तिवादी हो, उहाँ अहङ्कारी पनि हो र उहाँले कहिले त्यो कुरा ढाँटेको छैन। अहिले मेरो टर्म छ, म मेयर छु र मेरो हिसाबले चलाउँछु, तपाईँहरू चलाउने हो भनेदेखि अर्कोचोटि मैसँग लड्नु, जित्नुभयो भने तपाईँहरू त्यसरी चलाउनु, अहिले भने यसमा बटिफ हुँदैन, ढाँट्नु नै भएको छैन।
फेरि त्यो त्यसरी पनि त चल्न त गाह्रो छ नि त होइन।
अनि त्यो उहाँले गर्नु जान्नुहोस्, तर उहाँले कस्तो हो भनेर सोध्नु मैले त्यो भने उहाँसँग त्यो शैली देखियो। अब हामीले देख्दाखेरि समन्वय र सहकार्य बिना त नगरपालिका चलाउन सकिँदैन, किनभने सबै बजेट माथिबाट जान्छ। उहाँहरू त एउटा फेसिलिटेसन गर्ने अभिभावक मात्रै हो। अब अस्ति मैले धादिङको एकजना मेयर आउनुभएको थियो यहाँ, के छ त नगर अधिकृत पनि माथिबाट जाने रहेछ, सङ्घीयता त गजब रहेछ मेयर साहब हो कि यहाँको भनेर सोधेँ। हजुर पनि प्रशासकीय अधिकृत भन्नुहुन्छ, सुब्बा पनि माथिबाट आउँछ भन्नुभयो। भनेपछि कोही रहन्छ नि त्यहाँ त, नगरका ती अङ्गरक्षकहरू, नगर प्रहरीहरू र पिउन सिउन मात्रै स्थानीय तहको प्रति उत्तरदायी, बाँकी जम्मै केन्द्रै त रहेछ। अनि यस्तो बेलामा अनि सिंहदरबारसँग टक्कर लिएर नगर चलाउन सकिन्छ त? त यति पनि नबुझेपछि अनि कसरी नगरपिता भइन्छ, कसरी त्यसलाई चाहिँ अब मान्छे निराश भएर के के भएर दाहिने देब्रे गर्लान्, फेरि पनि जित्लान्, सारा कुराहरू होला। तर अहिले पनि त भन्छ त केपी ओलीलाई हराएको हो, राज्यमा त केपी नै ओली छन्, वैधानिकता छैन नि त केपी ओलीको, किनभने केपी ओली विरुद्धको 5 दलीय गठबन्धन थियो। अब सबभन्दा लामो केपी ओली नै प्रधानमन्त्री हुने भए। यो परिपाटी तयार पारेको थियो माधव र प्रचण्डले, माधवको त्यो हाल भइगयो, प्रचण्ड रोइरहेका छन्। यस्तो तरिका किन साउथ एसियामा त यही हो नि त, यहाँ त कुनै मूल्यले काम गर्दैन, यहाँ त आग्रहले काम गर्छ। हामी जस्तो मान्छेले त अब सचेत र जागरुक तरिकाले यस्ता कुरालाई चाहिँ उद्घाटित गरिदिनु पर्ने हुन्छ नि। हाम्रो भूमिका यो हो नि त, मिडियाको पनि यही भूमिका हो, बौद्धिकको पनि यही भूमिका हो, नागरिक समाजको पनि यही भूमिका हो। अब हामी कसैले प्रोपर भूमिका खेलेका छैनौँ। त्यस कारण मैले भनेको छु नेपालमा तिनवटा चाहिँ छैन, अरू केही भए पनि तिनवटा छैन, नागरिक समाज छैन, बौद्धिक छैन, मिडिया छैन। हामी थियौँ भने त न्याय भने उति एकजना तिनकुनेमा त्यो रजतको ज्यान गयो होइन, त्यो अर्को मर्जनको ज्यान गयो, कोही बोल्यौँ त हामी? निर्दोष मान्छे हुन् नि उनीहरू। मर्जन रमिता हेर्न आएको, रजत फोटो पत्रकार, ऊ कसरी मऱ्यो भन्ने पनि थाहा भएन।
अनुसन्धान नै गर्न चाहेन राज्यले,
गर्दैन नि, उसले गरे हो नि त्यो त, अरूले गरेकै होइन त्यो। अब मञ्चमा चाहिँ टियर ग्यास हानेको छ, मञ्चमा त्यो टियर ग्यास भन्ने बल प्रयोग गर्ने भनेको त जब मुठभेड आउँछ मान्छेको व्यक्तिगत सम्पत्तिमाथि इत्यादि हुन्छ, त्यो बेला प्रयोग गर्ने हो नि त। त्यहाँ त के भयो भने कार्यक्रम सुरु नभई टियर ग्यास हान्यो, त्यो पनि अर्काको घरमा, व्यक्तिगत घरमा गएर त्यसो गर्न पाइँदैन भन्ने छ। त्यहाँबाट टियर ग्यास हानियो, टियर ग्यास हानिसकेपछि भागदौड मच्यो, भागदौड भइसकेपछि लाठीचार्जदेखि गोली प्रहारसम्म भयो, अनि लुटपाट भयो। भनेपछि यसको जिम्मेवारी त सरकारको हुन्छ नि त। अब त्यो भन्ने बित्तिकै प्रतिगामी भइहालिन्छ, बोल्नै हुँदैन। भनेपछि मिडियाले खबरदार, क्रान्तिकारी अग्रगमनसँग यो सम्बन्धित छैन, यो चाहिँ नागरिक अधिकारमाथि हस्तक्षेपको प्रश्न छ। प्रतिगामी सोच भएकाले पनि आफ्ना चाहिँ मागहरू र आवाजहरू प्रदर्शन र अभिव्यक्त गर्न पाइन्छ, भेला हुने स्वतन्त्रताको सुनिश्चितता चाहिँ चाहिन्छ भन्नुपर्नेमा तैँ चुप मै चुप हो। मान्छे मरेको मरेको 20 जनालाई त गोली लाग्यो। आजसम्म काठमाडौँको कुनै जुलुसमा 20 जनालाई गोली लागेको मलाई थाहा छैन। अब यो भन्ने बित्तिकै प्रतिगामी भइहालिन्छ, बोल्नै हुँदैन, ए यो त दरबारीहरू छ भनिदिन्छन्।
मुद्दा चलाउँछ भन्ने फेरि अर्को डर होइन।
अब मुद्दा मामिला पनि गर्छन्, अब सबै कुरा हुन्छ। त्यसकारण मैले भने अहिलेको हाम्रो व्यवस्था प्रजातान्त्रिक हो, अभ्यास अप्रजातान्त्रिक हो। हिजोको व्यवस्था अप्रजातान्त्रिक हो, अभ्यास चाहिँ प्रजा। त्यसो होइन भने त बीपी कोइरालालाई, केपी ओलीलाई, शेरबहादुरलाई त्यही बेला मारिदिएको भइहाल्थ्यो, हुँदैन थियो? के हुन्थ्यो 4 जना मान्छे मारेर? के पनि हुन्थेन, मारे मारे हुन्थ्यो। तर राजा वीरेन्द्रको त पर्सनली माओवादीताका पनि पढे लेखेको मान्छे, ठुल्ठुलो मान्छेलाई चाहिँ बचाएर काम गर्नु है भने हुन्थ्यो अरे, खास गरी बाबुरामलाई भनेको थियो। अब अहिले बाबुराम के भन्छन्, सबभन्दा ठुलो दुश्मन त्यही राजा हो भन्छ, फरक पऱ्यो नि त। अब यो भन्ने बित्तिकै घुमाएर होइन यो राजाको कुरा हो क्या हो भन्ने भइहाल्छ।
राजावादी पो हो कि।
अनि भनेपछि पो के अब छोडिदियो भाइ नबोलौँ भन्यो, अनि टिपटापे लगायो हिँड्यो। त्यसो गरे त दर्शकलाई पनि अन्याय हुन्छ, के भइरहेछ यहाँ, के आइरहेछ, के भनिरहेछ भन्ने नै कुरा हुँदैन। तर यही चाहिँ हाम्रो बिचमा अभ्यास छ भन्ने कुरा बुझ्नुपर्छ हामीले।
यो तिनकुने घटना निस्किहाल्यो होइन। यो दुर्गा प्रसाई अझै पनि हिरासतमै छन् होइन। अरू सबै निस्किँदै गर्दाखेरि नेतृत्वकर्ता भन्नेको दुर्गा प्रसाईलाई नै चाहिँ त्यो राखेर राज्यले चाहिँ त्यहाँ पनि यो प्रतिशोध साँचेको हो कि भन्ने पनि सुनिन्छ।
प्रतिशोधभन्दा नि बढ्ता हो त्यो, किनभने उनलाई त मैले सुरुदेखि भनेको तपाईँ यो शैलीमा नजानुहोस् है भनेर, त उहाँ मान्नु भएन। अब त्यसपछि उहाँ एक्लै पर्नुभयो उहाँ, र उहाँको शैली वास्तवमा आपत्तिजनक थियो। त्यो शैली राज्यलाई तपाईँ देखिरहनु भएको छ, गाडीमा चाहिँ चढेर केपी ओली मलाई थुन लो अहिले थुनिहाल भन्नुहुन्थ्यो, त्यो आवश्यक थिएन नि। त्यसपछि ब्याकग्राउन्ड त छँदै थियो होइन, कम्बोडियाको कुरा थियो, एमाले वाइसिएलसँग के थियो, तरुण के हो त्यो युवा सङ्घसँगको झगडा थियो, महेश बस्नेतसँगको कालो मोसो प्रकरण थियो, सबै आधारहरू त तयार थिए नि त। त्यस परिवेशमा तिन गुणे भयो, सबै त्यहाँ लगेर टाउकामा हालिदिए। बेकार हो तर भएको त्यही हो।
तपाईँले सम्झाउनु भएको थियो।
अनि सम्झाएको त उहाँ सम्झिने र म अहिले के कुरा सिक्नु पनि पर्छ भन्ने सोचको मान्छे होइन उहाँ। तर म पब्लिकली चाहिँ यसरी नै भन्थेँ, तपाईँको शैली मिलेको छैन है दुर्गाजी, तपाईँ शैली चाहिँ तपाईँको समय एकै दिनमा त केही पनि हुँदैन नि त। न यहाँ राजा आउनेवाला छ यहाँ, न राजा आए पनि केही हुनेवाला छ भने तपाईँ किन मरिहत्ते गर्नुहुन्छ भन्ने मेरो कुरा थियो। अब उहाँ मलाई नै सम्झाउन खोज्नुहुन्थ्यो, पिएचडी मात्रै गरेर हुने भए के हुन्थ्यो, कतिले पिएचडी गरेको छ भनिदिनुहुन्थ्यो। त्यसपछि मलाई यो हुन्छ भन्ने कुरा म ग्यारेन्टी थिएँ म। त्यसपछि यो कुरा भयो।
अहिले अर्को एउटा विषय जुन रवि लामिछानेको होइन, उहाँमाथि पनि राजनीतिक प्रतिशोध भन्ने एक किसिमको रासप कर्मीहरूले चाहिँ त्यो कुराहरू उठाइरहेका छन्।
प्रतिशोध हो त्यो कुनै विवादको विषय होइन, पुरै प्रतिशोध हो। तर प्रतिशोधको प्रतिशोध हो। जसरी उहाँले कैलाश सिरोहीलाई लानुभयो प्रतिशोधै थियो, भुटानीको पनि आदि मात्रै दायरामा आए प्रतिशोधै भयो। किनभने जो मान्छे जेलमा छन् तिनीहरूले गरे होइन नि भुटानी, टोपबहादुरले गरे हो र त्यो। टोपबहादुर त बिचौलिया हो, त्यो गर्ने त या गृहमन्त्री हो होइन भने प्रधानमन्त्री हो। भाउजू साउजूको कुरा पनि जोडेका छन्, त्यसलाई अहिले छोडिदिउँ। तर टोपबहादुर त इन्टायरली होइन नि त, त्यो पनि प्रतिशोध थियो। मैले तपाईँलाई मुख छोडेँ भने त तपाईँले पनि मुखै छोड्ने कुरा आउँछ, भएको त्यो छ त्यहाँ।
अनि यो अहिले हस्ताक्षर अभियान जुन छ नि, यसले चाहिँ के दिन्छ
त्यो त राजनीति हो, केही देला जस्तो मलाई लाग्दैन, त्यो राजनीति हो, राजनीतिक स्टन्ट हो, त्यो पोलिटिकल स्टन्ट। उहाँहरूले चुनाव उपनिर्वाचन हुन्छ भन्दैछन् भैरवामा, त्यहाँ केन्द्रित गर्नुपर्छ आफूलाई। बेग्लै नतिजा आयो भनेदेखि त त्यही जवाफ भइहाल्यो नि। मेरो विचारमा भोलिपल्टै रवि लामिछाने छोड्छन्। त्यो त डरलाग्दो मेसेज हुन्छ नि। हस्ताक्षरबाट के हुन्छ? उहाँहरूको आफ्नै 12 लाख मतदाता छन् भन्ने छ, 12 मध्ये 10 लाखले हस्ताक्षर गर्यो भने त्यो नयाँ जनमत होइन नि, पुरानै हो त्यो। तर उपनिर्वाचनमा रासोपा जितेर आयो भने तमासो, निकितालाई नै उठाइदिउँ न, रवि लामिछानेको दुलैलाई नै उठाइदिउँ न त्यहाँबाट, अनि जितेर ल्याउन के हुँदो रहेछ? यी सबै थरेर भइहाल्छन् नि।
उपनिर्वाचनमा?
रूपन्देहीमा
तपाईँको सजेसन पनि हो यो यहाँबाट,
त्यो गऱ्यो गर्नुपर्ने त्यो हो। यिनीहरू सजेसन कहाँमा जान्ने नि, यिनीहरूभन्दा जान्ने त कोही नै छैन नि। त्यस्ता जान्ने रासोपा त बोली हेर्नुहोस् न, तिनीहरूको प्रोफेसरलाई बेसिया भन्ने भनेपछि तिनीहरू कति जान्ने त, तिनीहरू त डिलिट, तिनीहरू त सजेसन होइन। तर मैले चाहिँ एउटा राय व्यक्त गरिदिएको, सिग्नेचर क्याम्पेनभन्दा रूपन्देहीमा निकितालाई उठाइदिनु, जनताले हेरिरहेछन्, घ्वाप जिताएर यहाँ पठाइदियो भने यिनीहरूको अनुहारमा आफैले आफै कालो मोसो पोते जस्तो भइहाल्छ नि।
अझ क्लियर पनि हुन्छ जनता कता छन् भनेर होइन।
त्यो अब सब त्यो त रुझान चुनावको भोलिको उपनिर्वाचनलाई त आम निर्वाचनको आँखी झ्याल भनिन्छ।
फेरि इलामको जस्तो भयो भने नि
इलामको जस्तो भयो भनेदेखि क्षमा माग्नुपर्छ, रवि लामिछानेले पूर्णकालमा जेल गर्नुपर्छ, किनभने प्रेसरै हुँदैन नि। अब जनता पनि साथमा छैन, सरकार पनि साथमा छैन, बौद्धिकलाई त साथमा राखेकै छैन, अवसरवादीहरू मात्रै वरिपरि घुमेका हुन्। वास्तविक बौद्धिक त वरिपरि छँदै छैन नि। जस्तो त्यत्रो शिक्षा मन्त्रालय थियो, एउटा विश्वविद्यालयमा चाहिँ उपकुलपति नै बनाइदिएको भए पनि त कति राम्रो हुन्थ्यो। अहिले पूर्वाञ्चलको उपकुलपति सुमनाले नै पैसाबाट गरेको भन्ने हल्ला आइरहेछ भनेपछि उही कुरा त हो नि।
पुरानै जस्तो।
यही हो उनीहरूको शासकीय शैली। यस्तो त नयाँ भएन नि त, यो त सधैँ थियो नि हामीसँग। त्यसकारण उहाँहरूले गलत आशय र अभिप्रायले राजनीतिलाई प्रयोग गर्नुभएको छ। त्यो उहाँहरूलाई अधिकार थिएन, किन ठुलो आकाङ्क्षा हो नि त्यो त। यहाँ पनि त्यही हो, धरानमा पनि त्यही हो, सर्वत्र त्यही हो। तर उहाँहरू त्यो भन्ने बित्तिकै झम्टिहाल्नुहुन्छ। झम्टिने नै कुरा हो भने बेकारमा अर्काको आफ्नो खाएर अर्काको कुरा किन गर्ने, हामीले आफ्नै कुरा गरौँ भनेर हामीले यो कुरै नगराउनु साथी हो भनिदिने गरेको चाहिँ त्यहाँ हो। यति गरौँ।
जस्तो लगभग हामी अन्तिम अन्तिममा छौँ। यो पूर्व राष्ट्रपतिको प्रसङ्गले पनि यति बेला होइन सक्रिय राजनीतिमा आएको प्रसङ्ग अघि सुरुवातमै तपाईँले जोड्नु भएको थियो नि, सम्मानित व्यक्तित्व, सम्मानित पदमा बस्नुपर्ने मान्छे के का लागि र कसको लागि आए सक्रिय राजनीतिमा भन्ने प्रश्न चाहिँ अहिले नेपाली राजनीतिमा उठिरहेछ कि तपाईँको भनाइ के छ? कम्तीमा तपाईँ जतिको बौद्धिक मान्छेले चाहिँ होइन यसलाई कसरी हेर्नुभएको छ?
त्यो चाहिँ मैले के भनेको छु भनेदेखि उहाँले त्यो गर्न चाहेको हो भनेदेखि त्यो उहाँको विषय हो। हाम्रो विषय चाहिँ के हो भने उहाँ त्यहाँ जाने हो भनेदेखि राजकीय सुविधा त्योभन्दा पहिला त्याग गर्नुपर्छ। राज्यको सुविधा लिने, घरबाटसम्म राज्यबाट लिने, तलब सुविधा भत्ता सुरक्षा लिने अनि पार्टीको राजनीति गर्ने, त्यस्तो मिल्छ? त्यो गर्ने हो भने त्यो गर्नुभन्दा हिजो जहाँ उहाँले घोषणा गरेको भनेको छ त्योभन्दा यो घोषणा गर्नुपर्थ्यो। निकट भविष्यमा मलाई राजनीतिमा आउने पनि सम्भावना भएको हुनाले राज्यले दिएका जे जति सुविधाहरू हुन्छन् त्यो अहिले आजैबाट म छोड्दैछु। मसँग आएका जति पनि सरकारी सुविधाहरू आजैदेखि आफ्नो कार्यालयमा सम्पर्क जानु भनिदिएको भए मै रवि लामिछाने के अरे विद्यादेवीको प्रवक्ता भएर हिँडिहाल्थेँ नि। सबै राज्यको ढुकुटी खाने, साधन खाने, स्रोत खाने अनि पार्टीको राजनीति गर्ने, त्यस्तो मिल्छ? त्यहाँ मलाई भन्नु छ, अब उहाँ के गर्नु छ के गर्नु छ त्यहाँ मलाई केही पनि भन्नु छैन।
जे होस् उहाँले त्याग्नु चाहिँ पर्ने हो।
यो जे गर्नुभएको छ त्योभन्दा पहिला यस्तो मनसाय पनि व्यक्त गर्ने हो भने त्योभन्दा पहिला सुविधा छोड्नुपर्छ। राज्यबाट तलब सुविधा अहिले नै भनिरहेको छन्। यो विधेयकमा चाहिँ कर्मचारीले राम्रो नराम्रो केही पनि भन्न पाइँदैन अरे, किनभने राज्यको पेन्सन खाने मान्छे चाहिँ राज्यको सुविधाभोगी हुन्छ अरे र राज्यको नीति उसले समर्थन गर्नुपर्छ अरे। राष्ट्रपतिले चाहिँ पर्दैन। को हो त राष्ट्रपति भने त्यसो भने? कि राजनीतिले चाहिँ जे गरे हुन्छ भन्ने मान्यता हो? त्यो त नहुनु पर्ने। निजामतीलाई लाग्ने हो, राष्ट्र सेवालाई लाग्ने हो भनेदेखि त पदाधिकारीहरूलाई पनि लाग्नुपर्ने त, पेन्सन खानेलाई लाग्ने हो भने त उहाँ पनि खाँदै हुनुहुन्छ फेरि। अनि खाने पेन्सन अनि गर्ने पार्टीको काम मिल्यो र? राजनीति उहाँहरू गर्नुहोस्, राजनीतिक प्राणी हो, तर राज्यको सुविधा खाएर हुँदैन।
त्यो त एक किसिमले तपाईँको कुरा पनि ठिक हो, तर सम्मानित व्यक्ति के अब यो उहाँ देशको अभिभावक हो कि अभिभावकले फेरि पनि त्यो एउटा पार्टीको बन्न आउनु चाहिँ कतिको ठिक छ कि?
होइन, त्यही त उहाँले त्यो त नैतिक बन्धन हो। त्यो नैतिक बन्धनलाई उहाँहरूले तोड्न खोज्नुभयो। नैतिक भन्ने त अप्सनल हुन्छ नि त, स्वैच्छिक हुन्छ, अनिवार्य हुँदैन। तपाईँले आमा बाबुलाई टेक केयर गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। अझ कति बहादुर छोराहरूले त आमा बाबुलाई वृद्धाश्रममा लगेर छोडिदिन्छन्। त्यो त कानुनी क्राइमभन्दा पनि डरलाग्दो क्राइम हो नि, तर भइरहेछ त। जानुहोस् त पशुपति वृद्धाश्रममा आमाहरूको बाबुहरूको रोदन हेर्नुहोस् त। श्राद्धको दिन एक मुठी भात लगेर चाहिँ फालिदिन्छन् र आमा यति नै भयो भन्छन्। त्यस्ता हरामीलाई त फाँसी दिए पनि कम हुन्छ, तर दिन सक्छौँ त हामी? यो सुन्यो भने उल्टो मसँग रिसाउँछन् होला फेरि। यही छ कुरा त, तर अप्सनल कुरा हो त्यो।
लगभग आज 1-1.5 घन्टा कुराकानी भयो, धेरै जसो चाहिँ निराशै निराशाको कुरा भयो कि आशाको कुरा केही छोडेर जाउँ न डाक्टर साहब।
होइन, आशा र निराशा त्यति बेर चाहिँ अरूले पनि मलाई भन्थे अनि म उनीहरूलाई भन्थेँ, जुन देशको छोरो छोरी जन्मिँदै 90,000ले ऋणी हुन्छन्, जुन देशका छोराछोरीले रोजगारी पाउँदैनन्, शिक्षा पाउँदैनन्, स्वास्थ्य पाउँदैनन्, कुनै पनि आँकडाले चाहिँ आशातर्फ किरण छर्दैन। अनि मैले चाहिँ जबरजस्ती कसरी आशा देखाउने भन्थेँ क्या म। तपाईँलाई मैले एउटा प्रश्न सोधेँ भने तपाईँले हात उठाउनुहुन्छ होला, यो देशमा तपाईँले यस देशको राज्यबाट के पाउनु भएको छ ल मलाई भन्नु त? I am sure कि तपाईँले केही पनि पाउनु भएको छैन। अनि तपाईँलाई आशा त आउँदै आउँदैन नि। तर तपाईँ ऊ नगरपालिकामा जानुहोस्, जन्म दर्तामा जानुहोस्, पैसा लाग्छ।
अनि नाता प्रमाण जानुहोस् पैसा लाग्छ, मालपोतमा जानुहोस् पैसै लाग्छ, नापीमा जानुहोस् पैसै लाग्छ, अनि रिटर्नमा केही दिनु पर्दैन राज्यले, केही क्या मिनिमम। त्यो नभएपछि मान्छेमा निराशा आयो क्या। त्यो बाहेक अर्को कुरा भने यो सरकारको दलाल रहेछ भनिदिइहाल्छन् मैलाई। त्यस कारणले पनि मैले सरकारवालाको पक्षमा आफूलाई उभ्याउनुपर्छ। अब त्यसले निराशा दिएको छ भने क्षमा प्रार्थी छु, तर वास्तविकता चाहिँ त्यही हो।
तर वास्तविकता त्यही हो।
तपाईँ के कारणले जन्मिँदै 90,000ले ऋणी हुनुपर्ने? ल मैले त सुविधा लिएँ, मन्त्री भएँ, प्रधानमन्त्री भएँ, प्रोफेसर भएँ, होइन? तर कोक्राको बच्चाले त केही पनि गल्ती गरेको छैन। कि भनिदिनु पर्यो वयस्क नागरिकता लिएपछि मात्रै उमाथि ऋण लाग्नेछ भनेर कि त्यो भनिदिनु पर्यो? जन्मिँदै ऋणी बनाइदिने क्या उसलाई। ल ऋणी भए बापत शिक्षा दियोस् राज्यले। बाहिर त त्यो हुन्छ नि त, शिक्षाको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ, बेरोजगारी भत्ता छ त्यहाँ।
स्वास्थ्य
अब अहिले त यहाँ वृद्ध भत्ता भन्थे, अहिलेदेखि त 70 वर्ष पुर्यायो भन्ने सुन्दैछु म। अनि ती बुढाबुढी सबै यो केपीले खाओस् मलाई छैन भन्दैछन्। अब त्यही भाषा मैले बोल्दिनँ भने त यो बुढो पनि केपीको दलाल रहेछ भनिदिन्छन्। त्यसकारण मैले सत्य भनिदिएको, आशा निराशा चाहिँ हो जस्तो मलाई लाग्दैन।
जस्तो केही दिन अगाडि संसदबाट प्रधानमन्त्री बाहिरिँदै गर्दाखेरि यो सुखी नेपाली समृद्ध नेपाल चाहिँ नारामै सीमित भयो है प्रधानमन्त्रीज्यू भनेर प्रश्न गरेको थिएँ मैले। त्यस्तै देखिन्छ भनेर भन्नुभयो क्या, यो विकास देखेन रहेछन् यिनीहरूले भनेर प्रति प्रश्न गर्नुभयो। त्यो के छ त यो जनता हेर्नुहोस् न, अब यो बिरामी हस्पिटलमा उपचार नपाएर छटपटिरहेछन्, भएका युवा विमानस्थलमा लाइन लागेका छन् होइन, अनि प्रधानमन्त्रीको नारा एकातिर छ। त्यो यो कस्तो परिस्थिति के हो कि यो कसरी हेर्ने?
होइन, परिस्थिति के हो भने मै त्यहाँ गएँ भने पनि केही गर्न सक्ने स्थिति विद्यमान छैन क्या, परिस्थिति यो हो। तर साह्रै लाजमर्दो कुरा चाहिँ के भयो भने एकजना पढे लेखेकै मान्छेले के भनेको भनेर मैले सुने भनेदेखि विमानस्थलमा जुन भिड देखिन्छ त्यो वास्तविक भिड होइन, त्यो त पुर्याउन जानेको भिड हो भन्ने थियो। हास्यास्पद भएन? हो, ती मान्छेको आँखा चाहिँ कसरी खोलिदिने होला, चिन्ता यो छ। केपी ओलीबाट तपाईँ के आशय नगर्नुहोस् न, उहाँको विचारमा राम्रोभन्दा परतिर केही नै भएको छैन। किन उहाँ कहिल्यै गलैँचाभन्दा तल उत्रिनु नै भएको छैन। विद्या भण्डारीलाई अहिले पनि पुगिरहेको छैन। कुन तर्कले विद्या भण्डारीलाई अभाव छ भनिदिउँ त हामी? तर यो भनिदिने बित्तिकै आधा एमालेको पङ्क्ति रिसाइहाल्छ। अब कसलाई कसलाई खुसी पारौँ त हामीले?
रासोपाले उस्तै गाली।
रासोपालाई त भन्ने के, रासोपाको त नामै नलिनु, यो तिनवटाको नामै नलिनु, हर्क साम्पाङ, यहाँको बालेन शाह र रासोपा, यो तिनवटाको त तपाईँ नाम लिनु पनि खतरा भइहाल्छ। अब पुराना त्यस्ता छन्, नयाँ यस्ता छन्। अनि आशा गर्ने ठाउँ नभएपछि तपाईँ भन्नुहुन्छ निराशा मात्रै आयो। आशा अब अहिले धरानमा म सुरेन्द्र केसी हुँ भनेर जान सकिन्छ त? म त इटरीबाट फर्किन्छु आजभोलि त, किनभने झम्टिदियो भने कसैले के गर्ने त्यहाँ अब?
यो प्रसङ्ग तपाईँले ठ्याक्कै निकाल्नुभयो। केबल कारको विषयमा सम्भवतः तपाईँले बोलेको चाहिँ ठिकै थियो त्यो रिपोर्टर्स क्लबमा, जुन अहिले त्यस्तै भइरहेको छ, तर त्यति बेला तपाईँमाथि हमला हुन सक्ने सम्भावना थियो होइन?
होइन, उनीहरूको भनाइ के थियो भने त्यो बनाउनै हुँदैन, त्यो लाइटमा सुरेन्द्र केसीले बोलिदिन्छ भनेर साथीहरूले मलाई त्यहाँ लगेको थियो। अब मैले भनिदिएको चाहिँ के भने त्यो त डिपिआर भइसक्यो। तेस्रो तहमा चन्द्र ढकालले त्यो कन्ट्याक्ट लिएको थियो। पहिला आङचेरिङ थियो, त्यसपछि अर्को सोनाम शेर्पा भन्ने थियो, त्यो दुईटाबाट चाहिँ तेस्रो ओनरसिप चन्द्र ढकालले लिएको। त्यसपछि त्यो कञ्चनजङ्घा जुन आरक्षण क्षेत्र हो त्यसबाट पाथिभरालाई छुट्याएर सरकारले योजनाबद्ध सरकारी नीति अन्तर्गत त्यो प्रोजेक्ट चाहिँ त्यहाँ गएको थियो र डिपिआर भएको थियो। यो गर्दाखेरि के भने 50 करोड त खर्च भइसक्यो होला। त्यस कारण मैले के भन्दै विन विन गर्नुहोस् तपाईँहरूको धार्मिक र सांस्कृतिक चाहना र ग्रिभान्सेस के हो त्यो पनि टेबल गर्नुहोस्, लगानीकर्ताको के हो, सरकारको नीति के हो, विन विनमा कुरा टुङ्ग्याउनुहोस्। मैले यो भनेको थिएँ। अब उनीहरूको त एब्सोल्युटली नो अथवा यस। अब एउटा विडम्बनाको कुरा चाहिँ त्यहाँ 99.9 सरकारवालाले बनाउनुपर्छ भन्ने भर्डिक्ट दिएका छन्। जहाँ त्यो वार्ड छ तिनीहरूले दिएका छन्, स्थानीय प्रतिनिधि जो हुन् तिनीहरूले दिएका छन्, अल पार्टी छन्, जम्मै लिम्बू छन् फेरि।
प्रमुख
अनि भनेपछि को मान्छे त्यो बनाउने पक्षमा होइन भन्ने प्रश्न त गम्भीर भयो नि त।
त्यसपछि अदालती प्रक्रियामा गयो, अदालत प्रक्रियामा गइसकेपछि बनाउनुपर्छ भन्थ्यो। त्योभन्दा त विन विन राम्रो थियो नि त।
सम्भवतः अहिले काम भइरहेछ।
खै हल्ला चाहिँ म सुन्दिनँ, काम भइरह होला। राज्य पक्ष चाहिँ के भन्थे भने केही गर्दा पनि त्यो रोकिँदैन, किनभने अगाडि अरबको लगानी भइसकेछ भन्थे क्या।
त्यहाँबाट पनि सत्य बोल्ने मान्छेलाई अलिक गाह्रै छ भन्ने पनि त्यति बेला पनि लागेको थियो कि।
अब त्यो त समयले जसले सत्य बोल्छ होइन, कसले हो उहिले विष पिउनु परेको थियो भन्थे नि त। ग्यालिलियो कोनिके लियो भन्छन् नि, यो विज्ञान पृथ्वी नै घुम्छ, के अरे सूर्य घुम्छ पृथ्वी घुम्दैन भन्ने लगायतका थिए नि त उहिले। फाँसी दियो सबैलाई। त्यस कारणले सत्य त चुनौतीकै बिचमा हुन्छ, तर कसैले न कसैले त हिम्मत गर्नु पऱ्यो नि त। जस्तो मलाई भन्दा म लार्जली पाथिभरा केबुल कार नो भन्ने पक्षको हुँ म, तर त्यो नाममा चन्द्र ढकाललाई कालो मोसो लगाउनुपर्छ, आइएमई ब्याङ्क बन्द गर्नुपर्छ, जहाँ देख्यो त्यहाँ यसलाई चाहिँ लखेट्नुपर्छ भनेपछि त लोकल उद्यमीहरूलाई लखेट्ने, दुर्गा प्रसाईले भने जस्तोहरू चाहिँ प्रवर्धित हुने लाइनतिर गयो नि त विषय त। यो गरेको त चन्द्र ढकालले होइन नि त, उसले त टेन्डर पारेर त्यो बिजनेस लिएको मात्रै हो। तपाईँले एउटा प्रक्रिया पुरा गरेर यो गर्नुभएको छ अनि सरकारलाई रिस उठेन भन्दै, रिस उठ्यो भन्दैमा त्यहाँ लक गरिदिन पाइन्छ? तपाईँले त उसले त अनुगमन गर्नु पऱ्यो, यी यी कुराहरू तेरो हुनुपर्छ, भएन भने दण्डित हुनुपर्छ, यति हो नि उसले गर्ने। तर त्यहाँ त एकैचोटि अब ल खबरदार कालो मोसो, तेरो आइएमई ब्याङ्क पनि बन्द, डोजरमा आगो लगाइन्छ, छोडिँदैन भनेपछि त अराजकता भएन। दोष केही छैन नि लगानीकर्ताको त। राज्यको नीति के हो भने केबल कार बनाउने, त्यसमा निजी क्षेत्र जोडिएर कमाउने, अब त्यहाँ मात्रै हो र यहाँ मिनबहादुरलाई पनि थुने थुने दिएनन्। के दोष हो त्यो मिनबहादुर गर्नु त? उसले त पैसा हालेर त्यहाँको 2 रोपनी जग्गा किनेको, जबकि विष्णु पौडेलले 8 आना, अर्को एउटा न्यायाधीशले 12 आना निःशुल्क पनि लिएको थियो। थुन्ने भने त उनीहरूलाई थुन्नु पर्थ्यो, उनीहरू मन्त्री छन्। भनेपछि यो त नेपाली उद्यमीहरूलाई सिद्ध्याउने रहेछ भन्ने लाग्दै गयो क्या मलाई। यसो नगर साथी हो, मैले यति भनिदिएको।
हुन्छ डाक्टर साहब, आइदिनु भयो, कुरा राखिदिनु भयो, धन्यवाद।
ल धन्यवाद।